दर्शकवृन्द नमस्कार, जय प्रेम। आज प्रेमवादका अति आदरणीय आमा होइसिनुहुन्छ, उहाँसँग मैले प्रेमवादी संवाद गर्दैछु। उहाँ हुनुहुन्छ हेभेन्ली निर्भाना पाथ नेपाल पाँचथर जिल्लाका नारी सङ्घका अध्यक्ष मनकुमारी थेबे नेम्बाङ हुनुहुन्छ। मम्मीलाई यो कार्यक्रममा न्यानो प्रेमसँगै स्वागत गर्न चाहन्छु। मम्मी सेवाङमी जय प्रेम।
सेवाङमी जय प्रेम महासचिवज्यू।
मम्मी हजुर सन्चै हुनुहुन्छ?
सन्चै छौँ अहिलेसम्म, दयालु भगवानको कृपा गुरु हजुर पाएर आशीर्वाद लिएको छु। सन्चो छु, साह्रै धेरै सन्चो छु।
हजुर मम्मी। मम्मी हजुरको परिचय पनि आफैले दिइदिनुहुन्छ कि?
हवस् महासचिवज्यू, मेरो परिचय मैले दिन्छु। म मनकुमारी नेम्बाङ, म जिल्ला नारीमा उपाध्यक्ष छु। नगर नारी नेपालको अध्यक्ष मैले धेरै वर्ष भयो।
हजुर।
अध्यक्ष मैले अब चाहिँ एकदम अरूलाई पालो दिनु जस्तो लागेको छ र पनि अब योचोटि चाहिँ अधिवेशन आएर मात्रै भन्ने हाम्रो सल्लाह भइरहेछ। त्यसमा पनि उहाँहरूको जे इच्छा हुन्छ त्यही अनुसारमा म बस्ने छु भनेर सोच गरेको छु।
हजुर। मम्मी हजुर
हजुर,
को ठेगाना चाहिँ?
मेरो ठेगाना, म पहिला मेरो जन्म घर चाहिँ ताप्लेजुङ सिनाम। मेरो बाजे हुनुहुन्छ भीमबहादुर थेबे।
हजुर।
मेरो जन्म दिने मेरो बाबा हुनुहुन्छ मनप्रसाद थेबे र मेरो ऐतिहासिक मेरो बाजे बाबुको पुर्ख्यौली थलो चाहिँ सिनाम मादिबुङ भनेर हाई स्कुल अहिले उच्च मावि बनेको छ, उहाँबाट चिनिन्छ। र मेरो बाजे पहिला पञ्चायती व्यवस्था सुरु हुँदाखेरिदेखिकै मेरो बाजेले प्रधान पञ्च पुरा गर्नुभयो।
हजुर।
त्यस पछाडि बाजेको सेखपछि मेरो बाबाले सम्हाल्नुभयो। त्यस पछाडि फेरि बाबाको सेख पछाडि मेरो कान्छा भाइ भूपेन्द्र थेबेले सम्हाल्नुभयो।
हजुर।
अनि अहिले चाहिँ अब उहाँहरू जिल्लामा हुनुहुन्छ। मेरो कान्छी बुहारी उर्मिला नेम्बाङ थेबे अहिले सभासदमा हुनुहुन्छ। अनि मेरो भदाई कान्छा भूपेन्द्रको छोरा कान्छा क्षितिज थेबे, अब धेरै सबै नभनौँ, उहाँ चाहिँ युवा केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
हजुर।
र अर्को चाहिँ सबै हाँगा बोल्दाखेरि मैले धेरै बोल्नुपर्छ, बाहिर हुनुहुन्छ कोही।
अब
अब कोही मेरो भाइ चाहिँ अहिले पहिला सभासददेखि एकदम उहाँ चाहिँ उहाँलाई मुटु रोगले अलिकति सताएर अपरेसनमा परेर अहिले चाहिँ जिल्लामा मात्रै बस्नुभएको छ।
हजुर मम्मी।
त्यही छ मेरो मैतीपट्टिको, मैले यति नै भन्ने गएँ।
हजुर मम्मी, मैले सोध्नु खोजेको हजुरको चाहिँ जन्मघर चाहिँ ताप्लेजुङ सिनाम, र हाल चाहिँ हजुर कहाँ रहँदै हुनुहुन्छ?
हजुर हजुर हजुर। अहिले अब मेरो बिहे गरेर आएको मेरो घर म नेम्बाङ हो। मेरो यहाँ घर परिवार, मेरो ससुरा बाजे ससुरा मेरो प्रसाद सिंह नेम्बाङ।
हजुर।
मेरो ससुरा दुईटा नामले चिनिनुहुन्थ्यो, जयबहादुर भनेर र धनराज भनेर दुईटा नामले चिनिनुहुन्थ्यो मेरो ससुरा।
हजुर।
र मेरो श्रीमान चाहिँ खड्क कुमार नेम्बाङ भनेर चिनिनु भएको नामले चिनिनु भएको थियो। र अहिले म चाहिँ अब यति नै मैले यता पुर्ख्यौलीमा जाँदा अब मेरो जीवनी भन्नुपर्छ होला सर।
हजुर। हजुर मम्मी, अझै पनि फिदिम नगरपालिका वडा नम्बर कतिमा रहनुहुन्छ हजुर?
हजुर, फिदिम नगर एकमा हामीहरू माथिल्लो गाउँ नेम्बाङ बस्ती भन्छ मेरो यहाँ हाल बसेको घरहरू चाहिँ, गाउँहरू चाहिँ फिदिम नगर वार्ड नम्बर 1 भित्र पर्छ, नेम्बाङ गाउँ भनेर चिनिन्छ।
अहिलेको हाल बसोबास गरेको है? हजुर। हजुर हजुर, कति सालमा जन्मनुभयो? कति वर्षको हुनुहुन्छ अहिलेसम्म अहिले मम्मी?
मेरो जन्म चाहिँ सर 12 साल फागुन 14 गते मेरो जन्म।
हजुर।
मेरो विवाह पनि 12 वर्षमा भएको हो।
ए,
12 वर्षदेखि नै म 5 थरमा, हजुर 12 सालमा जन्मेँ, 25 सालमा मेरो विवाह भयो।
12 सालमा जन्मिनु भयो है? हजुर। ए
अनि 25 सालदेखि चाहिँ म 5 थरमा छु।
हजुर, घरमा को को हुनुहुन्छ हजुरहरू अहिले?
अहिले घरमा म मेरो परिवार अब सबै भन्नुपर्दा मेरो ठुलो छोरा बुहारी, दुईजना नाति नातिनी र नाति युकेमा हुनुहुन्छ।
हजुर। ए हजुर,
अनि कान्छा छोरा यहाँ घरमा मेरो साथमा हुनुहुन्छ, हिमाल नेम्बाङ भनेर चिनिन्छ।
कान्छा छोराका साथमा रहिरहनु भएको छ।
अनि हजुर कान्छा छोरा।
हजुर।
अनि मेरो नाति सानो 7 वर्षको स्कुल जानुभएको छ। अनि एकजना नातिनी यसो हाम्रो घरमा यसो पढ्ने साथी राखेको छु। अनि मेरो अरू छोरीपट्टि जाँदा मेरो जेठी छोरी कार्जेङ भनेर फुलमाया नामले चिनिने जेठी छोरी अहिले काठमाडौँ कोटेश्वरमा रहनुभएको छ। ज्वाइँले धेरै वर्ष हुनुभयो, अब उहाँले शिक्षक भएर स्कुल सञ्चालन गर्नुभएको, हेड सर भएर, तर अब उहाँको रिटायर हुने बेला हुँदैछ। अनि मेरो ठुलो छोरी कार्जेङ भनेर चिनिने छोरीको चाहिँ सहकारीमा सेवा गर्नुहुन्छ, काम गर्नुहुन्छ।
हजुर।
नातिनी, मेरो नातिनी लादिप्छा भनेर लादिप्छा नामले चिनिने नातिनी चाहिँ अहिले 12 पढिसकेको र अर्को उसको पढाइ सुरु भइराखेको छ।
हजुर।
अनि मैली छोरी मैला ज्वाइँ दुईजना नाति निसाम तुम्बुन भनेर नामले चिनिने नाति, उहाँहरू पनि युकेमै हुनुहुन्छ। उहाँहरू चाहिँ युकेको आर्मीहरू हुनुहुन्छ। अनि कान्छी छोरी कान्छा ज्वाइँ मेरो नातिनी इच्छिङसा इभान नाति पनि युकेमै हुनुहुन्छ। तीन परिवार युकेमा, हजुर नेपालमा, हजुर दुई परिवार।
ओके, परिवार जनको लागि ठिकै छ मम्मी। हजुरको हस्बेन्ड चाहिँ खड्क प्रसाद नेम्बाङ अहिले हुनुहुन्छ हुनुहुन्न बाबा चाहिँ?
खड्क कुमार नेम्बाङ। मेरो खड्क कुमार नेम्बाङ चाहिँ यो धरतीबाट देहासन भएर बिदा हुनुभएको 69 पुस 16 गते सोमबारको दिन उहाँलाई चाहिँ हामीले बिदा गऱ्यौँ यो धरतीबाट।
ए ए हजुर
र मलाई अब धेरै शोक चिन्ताहरूमा पनि म कस्तो हुन्थेँ होला भन्ने कुराहरू मैले सोच्नु पनि सक्दिनँ। तर प्रेमवाद दर्शन पाएँ, गुरु हजुर पाउनु एकदम खुसी लागेकै कुरा।
हजुर। अहिले एक्लै रहिरहनु भएको छ नि मम्मी? हजुरले कति अध्ययन गर्नुभयो? स्कुल जानुभयो कि भएन?
मैले मेरो शिक्षा चाहिँ म साक्षर मात्रै हो, किनभने म सानोमा बिहे गरेर पहिलाको चलन अनुसार सानोमा बिहे गरेर पठाउने चलन थियो।
हजुर।
त्यो चलन अनुसार परेँ म। मेरो अब
हजुर।
मैले मेरो बाजे बाबु बाजे ससुराहरू ससुरा घरको ऐतिहासिक कुराहरू मैले बोलिसकेँ।
हजुर।
त्यही चलनमा परेको हुनाले गर्दा म चाहिँ 5 पढ्नुलाई सुरु हुँदाखेरि मेरो विवाह भयो। त्यति नै हो मेरो शिक्षा।
हजुर, 5 कक्षा पढ्नुभयो।
म पढ्नुलाई सुरु मात्रै हुँदा हजुर त्यति खै अब के भन्नु, यसो नेपाली अक्षर अलिअलि यसो लेख्नुसम्म आउँछ, अरू अङ्ग्रेजीहरू आउँदैन।
ए, पढ्नु भएको हो नि त्यो जमानामा है? हजुर हजुर।
अनि हिसाबहरू पनि ठुल्ठुलो धेरै धेरै हिसाब आउँदैन।
धेरै पढ्नु भएको हो हजुर है त्यो जमानामा?
हजुर, अब हुन त थियो, पढ्ने चलन त थियो, तर अब हामीलाई चाहिँ सानैमा बिहे गरेर पठाइदिने चलन थियो त्यस बेला चाहिँ।
राम्रो पढ्नु भएको हो। कति वर्षको उमेरमा बिहे गर्नुभयो?
12 वर्षमा बिहे गरेर पठाइदिनु भयो नि मलाई।
ए, हजुरलाई चाहिँ माघी बिहे नै हो?
मेरो त एकदम माघी बिहे, यता र उता अब बाजे ससुराको नाम, आफ्नो घर मैतको बाजे नाम जोडिएर अनि ससुरा बाबाको नाम जोडिएर चाहिँ मलाई चाहिँ सानैमा बिहे गरेर पठाइदिनु भयो।
ए, हजुर। 12 वर्षको उमेरमा।
हजुर, 12 वर्षको उमेरमै बिहे गरेर पठाइदिनु भयो। किनभने
हजुरको माइततिर बालककाल सम्झिँदाखेरि कस्तो थियो हजुरलाई? घरमा दुःख थियो, सुख थियो, कस्तो थियो मम्मी? थोरै बाल्यकाललाई स्मरण गर्दा।
मलाई मेरो बाल्यकाल स्मरण गर्दा म उहाँ मेरो बाबा आमाको कान्छो कोखमा कान्छी छोरी जन्म भएको हो।
हजुर।
र एकदम म खुसीमा मेरो बाबाले भन्नुहुन्थ्यो सबै छोरीहरूलाई सानो सानोमा बिहे गरेर पठाइदिए, कान्छी छोरीलाई चाहिँ म धेरै पढ्ने समय दिन्छु।
हजुर।
मलाई स्कुलको सरहरूले तपाईँको छोरीले साह्रै राम्रो छ, उसको पढाइदिनुहोस् भनेर सल्लाह दिनुहुन्थ्यो।
हजुर।
अनि त्यही कुरा गर्नुहुन्थ्यो। पछि अब खै कुटुम्ब आएपछि बिहे गरेर पठाइदिइहाल्नु भयो।
हजुर।
पहिले बाल्यकाल त मेरो त कति खुसीको जीवन थियो, उफ्रिने थै थै खुसी।
जो सुखी थियो है।
अब मेरो घरमा दुःख थिएन, काम गर्ने मान्छेहरू हुनुहुन्थ्यो।
ए,
म पनि उहाँहरूसित साथी गर्थेँ, उफ्रिन्थेँ, खेल्थेँ, हिँड्थेँ, रमाउँथेँ।
हजुर।
त्यस्तै बित्दा बित्दै मेरो बिहे भयो। बिहे भएपछि म दुःखमा पनि परेँ।
बिहे गरेर आएपछि चाहिँ कस्तो लाग्यो? अब आफू जन्मेको घरलाई छोड्दा अनि यता आफ्नो कर्म घरमा आइपुग्दा चाहिँ हजुरलाई त्यति बेला कस्तो अनुभूति भएको थियो?
अब मलाई चाहिँ यस्तो भयो, त्यति बेला चाहिँ मेरो आमा हुनुहुन्थ्यो, बज्यूहरू हुनुहुन्थ्यो। अनि जहिले पनि नानी अब हाम्रो छोरीको जातले अब आफ्नो घर सम्हाल्नुपर्छ, इज्जत फाल्नु हुँदैन, इमान्दारी हुनुपर्छ, सत्य लिएर गर्नुपर्छ। सबैभन्दा हाम्रो छोरीले गर्ने कर्म त्यो हो, त्यो कर्म तिमीले गर्यौ भने हाम्रो नाम आउँछ, काम आउँछ, जोडिन्छ र तिमीले कहिले पनि बेइज्जत बेइमान गर्नु हुँदैन, सत्यलाई चिनेर काम गर्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर।
त्यसले गर्दा मलाई जति नै दुःख भए पनि मेरो आमा बज्यूहरू मेरो बाबाको वचनहरूलाई मैले कहिले पनि मेरो मनबाट निकालिनँ।
हजुर।
जति नै दुःख भए पनि त्यो कुरालाई मैले मेरो मनमा हृदयमा राखेर सङ्घर्ष गरेर चाहिँ म आएँ।
हजुर।
आउँदाखेरि
हजुर।
अब अहिले अब यसरी बसेको छु म।
हजुरको बिहे एउटा संस्कार, लिम्बू संस्कार अनुसार भयो होला हैन?
हजुर, मेरो बिहेमा चाहिँ अब मैले भन्नुपर्दाखेरि मलाई मेरो अब हाम्रो लकन्दी हिँड्ने चलन हुन्छ हाम्रो लिम्बूको।
कसरी भएको थियो मम्मी त्यति बेला? हजुर।
18 जना आउनुभएको थियो लकन्दी।
हजुर।
अनि हाम्रो चाहिँ मेरो अब हाम्रो लिम्बूको चाहिँ 10 लिम्बुवानको 10 रीतिथिति भन्छ। तर मेरो चाहिँ बाउ मैतीहरूबाट चाहिँ मैती पठाउने चलन थिएन।
हजुर।
अनि म चाहिँ एकदम मेरो लकन्दी फुपूहरू, दिदीहरू, बहिनीहरूसित आएँ। अनि त्यति बेला चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने, कान्छीलाई त म कान्छी छोरी हुँ उहाँ, कान्छीलाई त कति साह्रो सुहाएको सानो भएर नानी केटाकेटी भएर होला, बेहुलीमा पनि अँधेरो पनि गरेन, साह्रै साह्रै भेले सुहायो, साह्रै राम्रो भयो भनेर भन्नुहुन्थ्यो।
ए,
अनि त्यति बेला म त कसो गरेँ के गरेँ मलाई त थाहा थिएन, तर उहाँहरूले चाहिँ त्यसो भन्नुभयो।
अलिक सानै थियो।
अनि ए म त कसो गरेँ होला जस्तो लाग्ने त्यति बेला।
ए, मैले कल्चर सोधिरहेको छु मम्मीलाई, संस्कार चाहिँ जस्तै लिम्बू कल्चरमा चाहिँ हक्थोपाको चलन छ, त्यो भयो कि भएन हजुरकोमा?
हजुर। अनि यस्तो भयो सर, मेरो बाजे, अब हाम्रो लिम्बू भाषाबाट चाहिँ हामी थेबा भन्छौँ अनि पपा भन्छौँ बाबालाई।
हजुर।
अनि तर पनि उहाँहरू चाहिँ महागुरु फाल्गुनन्द सत्याङमा ज्यूको उपदेश लिएर एकदम छोरी चेलीको सोत्रित नखाने नगर्ने भनेर चाहिँ दुनियाँ गाउँभरि उपदेश गरेर हिँड्नुहुन्थ्यो।
हजुर।
अनि त्यसैले गर्दा हामी दिदीबहिनी सबैको बिहे गर्दा सोत्रितहरू नखाने भन्ने चलन राख्नुभएको थियो। तर यताबाट चाहिँ कुटुम्बले नपठाई नछोडेर पठाउनु भयो।
ए
अनि मेरो बाबाले चाहिँ भन्नुभयो मूर्ख कुटुम्बाहरू भनेर भित्र हाल्नु दिनु भएन। अनि बाहिर बाहिरै मलाई पुर्याउनु जाने र उता यतैबाट जाने सरदारहरूले के गर्नुभयो त्यो चाहिँ थाहा छैन।
ए
मेरो बाबाले चाहिँ भित्र्याउनु भएन त्यति बेला, भएन, खानुहुन्थेन, पहिल्यैदेखि नै बन्देज थियो।
सोत्रितहरू खानु भएन, कस्तो राम्रो। कति सालतिरको कुरा हो यो मम्मी?
25 सालमा हो हजुर मेरो बिहे 25 सालमा।
25 सालमा भनेपछि धेरै राम्रो हो।
तर यस्तो भयो, मैले भन्दैछु, महागुरु फाल्गुनन्दको उपदेश चाहिँ अब उहाँले चाहिँ मुजुल्का थुमथुमको ठुला बडालाई के भनौँ बोलाएर चाहिँ यसरी राखेर,
हजुर।
अब अहिले त हामी होइन सभा भन्थ्यो होला त्यति बेला चाहिँ, अहिले त अब होइन हामी अर्कै भाषाले भन्छौँ, अब होइन मिटिङहरू भेला भन्छौँ। तर त्यति बेला चाहिँ एउटा सभा बसेर महागुरुको उपदेश चाहिँ एकदम लिनुभएको थियो मेरो थेबा, मेरो बाबाले चाहिँ। र गाउँभरिको मान्छेलाई पनि कहिले पनि नखानु भनेर सम्झाइराख्नुहुन्थ्यो। अनि नखाने, मेरो म छोरी चेली बेचेर खाने होइन र छोरी खाने होइन, नपठाउनु भनेर कुटुम्बा हाम्रो रीतिथिति त हामी छोड्दैनौँ भनेर पठाउनु भयो। तर मेरो बाबाले त घरमै लान दिनु भएन।
ए ए हजुर।
पर एक देशभन्दा पनि यतिदेखि जे होस् 1 किलोमिटर टाढामै राखिदिनु भयो।
बाबा चाहिँ धेरै राम्रो हुनुहुन्थेछ।
त्यहाँभन्दा यता नलिनु भनेर, ल्याउनु पाउँदैन भनेर छेकिदिनु भयो।
जाँडक्सीहरूको चलन थियो मम्मी?
थियो जाँडक्सीको त चलन थियो घरमा।
हजुरले चाहिँ लिनुहुन्थ्यो कि हुन्थेन?
घरमा मैले पनि एकछिन त सेवन गरेकै हो म, तर मैले खाँदाखेरि पनि कहिले पनि मैले बढी खाएको थाहा छैन, बढी खाएको थाहा छैन।
हजुर। ए खाएर मातेको पनि थाहा छैन।
अनि थाहा छैन, मैती जाँदाखेरि दिनुहुन्थ्यो अनि अलिअलि खान्थेँ।
मासु मांसहरू कतिको चलन थियो मम्मी त्यति बेला?
मासु मांस त थियो खाने, अहिले पनि छ।
हजुर।
अहिले पनि म मेरो परिवारमा मैले मात्रै खाएको छुइनँ, अरूले खाइराख्नु भएको छ, त्यही छ।
हजुर हजुर। ए माइतमा पनि चलन चाहिँ थियो?
माइतमा पनि साह्रै थियो, साह्रै थियो, तर त्यो सोत रित चाहिँ खानु भएन, त्यति हो छोरी चेलीको चाहिँ।
हजुर। ओके। हजुर।
र मेरो बाबाले सबै गाउँभरिकोलाई बिहे, छोरी चेलीको बिहे हुनु लागेपछि त्यही उपदेश गर्नुहुन्थ्यो। महागुरु फाल्गुनन्दले हामीलाई मुजुल्का भन्थ्यो नि त त्यति बेला त, सत्य मुजुल्का।
हजुर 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 हजुर।
त्यसरी मलाई हामीलाई बोलाएर यसो यसो भन्नुभएको छ र यसरी हुँदैन भनेर सम्झाइराख्नुहुन्थ्यो। अनि महागुरु फाल्गुनन्द सत्याङमाज्यू चाहिँ मेरो घरमा चाहिँ मैती घरमा मेरो बाबा बाजेहरूकोमा चाहिँ धेरै नै जानु पुग्नुहुन्थ्यो एकदम। अब र उहाँको पनि आशीर्वाद छ मेरो बाबा मैतीमा अहिलेसम्म मैले त्यो बुझेको छु, मलाई त्यो थाहा छ।
हजुर हजुर हजुर।
किनभने उहाँले बोलेको बमोजिम एकदम मेरो बाबाले गाउँभरिको मान्छेहरूलाई भन्ने गर्नुहुन्थ्यो, सम्झाउने। अब मेरो बाबा चाहिँ पहिला आगे सुब्बा पनि ठुलो एउटा अब गाउँ समाजले मानेको मेरो बाबा बाजे, अनि त्यस पछाडि पनि।
आज हामी हाम्रो फिदिम नगरका प्रेमवाद हेभेन्ली निर्भाना पाथका अध्यक्ष मनकुमारी नेम्बाङ मम्मीसँग प्रेमवादी संवाद गरिरहेका छौँ। मम्मीको पारिवारिक ब्याकग्राउन्डमा जो बाल्यकालमा भएको घटनाहरू उहाँले बताउनु भएको छ। मम्मी, हजुरलाई म हजुरको पारिवारिक राजनीतिक परिस्थितिहरू चाहिँ कस्तो रह्यो, केही कुराहरू राखिदिनुहुन्छ कि?
मेरो पारिवारिक यहाँ जति पनि मैले बिहे गरेर आएपछि राजनीति चाहिँ यो हाम्रो परिवारभित्रै रह्यो।
हजुर।
उता मेरो यहाँ जेठाजु, महिला जेठाजु भनेर चिनिन्छ दाजु, आफ्नो श्रीमानको दाइ, उहाँले धेरै कार्यकाल प्रधान पञ्च हुनुभयो।
हजुर। हजुर।
त्यस पछाडि एक इलेक्सन फेरि जेठाजु उता काइला भनौँ न, उहाँले एक इलेक्सन गर्नुभयो। अनि त्यस पछाडि चाहिँ फेरि मेरो जेठाजु महिला भनेको हरिश्चन्द्र नेम्बाङ नामले चिनिने, उहाँ चाहिँ सभापति पनि हुनुभयो एक इलेक्सन, जिल्ला सभापति।
हजुर। नाम चाहिँ के भन्नुभयो?
अनि हरिश्चन्द्र नेम्बाङ। हजुर हजुर।
हरिश्चन्द्र नेम्बाङ।
अनि उहाँले चाहिँ अब एक इलेक्सन मात्रै पाउनुभयो।
हजुर।
अनि त्यस पछाडि चाहिँ फेरि भतिजाहरूमा गयो। सुभाष नेम्बाङ चाहिँ धेरै पटक सभासद भएर पनि धेरै अब एकदम उहाँ चाहिँ एकदम यो इतिहासको लागि र
हजुर। उहाँ चाहिँ हजुरको सम्बन्धले के पर्छ सुभाष नेम्बाङ?
मेरो भतिजा, मेरो जेठाजु, जेठाको चाहिँ छोरा जेठा, मेरो भतिजा, आफ्नै भतिजा सुभाष नेम्बाङ, उहाँ चाहिँ संविधान लेख्नेमा पनि उहाँ नै हो।
हजुर। ए हो।
र महागुरु फाल्गुनन्द सत्याङमाज्यूलाई राष्ट्र विभूति बनाउने र उहाँकै हात हो।
हजुर।
अनि अर्को कुरा सभामुख पनि भएर धेरै रहनुभयो, ठुल्ठुलो कार्यहरू गर्नुभयो सुभाष नेम्बाङले।
हजुर।
र उहाँ पनि यो धरतीबाट उठिसक्नुभयो, झोला फेरिसक्नुभयो।
हजुर। हजुर।
अनि त्यस पछाडि बसन्त नेम्बाङ पनि संसद 3 पटक सभासद भएर एक पटक मन्त्री हुनुभयो।
हजुर।
मलाई अस्ति फालेलुङमा बसन्त नेम्बाङ र गुरु हजुरले एकदम त्यो भवनमा शिलान्यास गर्दा म पनि गएको थिएँ।
हजुर।
मलाई साह्रै ठुलो याद आयो हिजो अस्ति बसन्त नेम्बाङ हुनु भएन उहाँलाई।
बसन्त नेम्बाङ चाहिँ हजुरको के पर्छ सम्बन्धले?
मेरो भतिजा, साइला जेठाजुको छोरा हुनुहुन्छ उहाँ चाहिँ।
भतिजा नै पर्यो। ए हजुर।
उहाँ चाहिँ अपाङ्ग हुनुभयो। यो एकदम ताप्लेजुङमा आफ्नो कार्यकाल सम्हाल्दा सम्हाल्दै ढलेर काठमाडौँ पुर्याएर अहिले काठमाडौँमा थेरापीहरू भइरहेछ।
हजुर। अहिले बिरामी हुनुहुन्छ?
हजुर, बिरामी भएर बस्नुभएको छ। अनि त्यति बेला जुन हिजो अस्ति अब भवन उद्घाटनमा पनि हामी गयौँ, त्यस बेला बसन्तको अभाव देख्दा मलाई कता कता कस्तो नराम्रो पनि लाग्यो, खल्लो पनि लाग्यो।
हजुर। एकदमै हाम्रो प्रेमवादले पनि उहाँलाई धेरै सम्झिरहेछौँ मम्मी। उहाँलाई अब एकदमै शीघ्र स्वास्थ्य लाभको कामना पनि उहाँलाई हामी गर्छौँ है मम्मी।
हजुर, उहाँ मैले हजुर धन्यवाद हजुर।
हजुर।
मैले अब यो किनभने उहाँलाई त्यो गुरु हजुरसँग शिलान्यास गर्दाखेरि मैले केही थाहा पाएँ त्यति बेला। अनि नानी तिमीलाई भतिजा आशीर्वाद धेरै परेको छ, तिमी राम्रो मान्छे बन्छौ,
हजुर। हजुर।
मन्त्री ठ्याक्कै भयो पनि, काम पनि राम्रो गर्नुभयो। काम गर्दा
भौतिक पूर्वाधार यातायात मन्त्री बन्नुभयो है बसन्त नेम्बाङ।
हजुर भौतिक पूर्वाधार यातायात मन्त्रीमा काम पनि धेरै गर्नुभयो, बाटोहरू धेरै राम्रो भयो, धेरै ठाउँ बाटोहरू बनियो।
हजुर। हजुर।
अनि गर्दा गर्दै फेरि यो हाम्रो अब नेपालको राजनीति टुङ्गा नहुने भन्ने कुरा चाहिँ मलाई त्यो कुरा चाहिँ थाहा छ।
हजुर। हो मम्मी, अब यो राजनीति क्षेत्रमा हजुरको पारिवारिक ब्याकग्राउन्ड धेरै राम्रो
हजुर
पोस्टमा जो राज्य सञ्चालनमा पुग्नु भएको छ, हजुर त्यस्तो पारिवारिक ब्याकग्राउन्डको एउटा आमा होइसिनुहुन्छ। हजुर चाहिँ यो प्रेमवादमा कहिले आउनुभयो, गुरु हजुरलाई कहिले भेट्नुभयो?
हजुर, मैले चाहिँ यस्तो भयो, मैले मेरो यसमा चाहिँ म एउटा कुरा मेरो छोराको कुरा जोड्छु।
हजुर।
मेरो महिला छोरा सन्त कुमार नेम्बाङ, उसलाई 26 वर्षको उमेरमा हामीले बिहे गऱ्यौँ। अनि बिहे गरे पछाडि एक वर्ष पछाडि उसलाई रोग, एक वर्ष होइन, बिहे गऱ्यौँ र 2-4 महिना पछाडि उसलाई रोग देखा पर्यो। अनि रोग देखा परे पछाडि एक वर्षमा उसको चोला पनि उठ्यो।
ए हजुर, के रोग चाहिँ देखा परेको थियो?
पाइल्स थियो, पाइल्सबाट अब थाहा नै नपाई क्यान्सर छिपिएछ।
हजुर हजुर हजुर।
4 स्टेप जाँदा मात्रै हामीले थाहा भयो। अगाडि नै थाहा भएको भए त अब दबाई पानी लाग्थ्यो होला। अनि त्यति भएपछि चाहिँ लागेन हामीले, तर धेरै नै गऱ्यौँ। भरतपुर नै राख्यौँ 5-6 महिना, अनि उता सिलगढी राख्यौँ, दिल्ली लग्यौँ, काठमाडौँ राख्यौँ, धेरै ठाउँ राख्यौँ, तर पनि उपाय लागेन। बुहारी पनि सँगसँगै राख्यौँ।
ए हजुर।
अनि उसलाई अब अस्पतालदेखि ल्यायौँ। अनि ल्याए पछाडि हाम्रो सोनाम सरको बाबा, हाम्रो लाली खर्कको अनि टङ्क जे होस् अहिले केन्द्रीय सदस्य हुनुहुँदो रहेछ।
हजुर।
अब हामी चाहिँ भाइ भनेर नाताबाट बोलाउँछौँ। अनि उहाँहरूले र रबिन तुम्बापोले एकदम धेरै जोड गर्नुभएछ यहाँ बाबालाई, यस्तो यस्तो गुरु हजुरबाट आएको छ र यसरी गर्नुपर्छ भनेर भन्नुभएछ।
हजुर।
अनि उहाँहरूलाई नै हामीले फोकस गऱ्यौँ रबिन तुम्बापोकै घरबाट।
हजुर।
अनि उहाँहरूले नेपाल सिमिङ गुरु त्यति बेला एकदम जल्दो बल्दो हुनुहुन्थ्यो।
हजुर।
उहाँसहित गुरुसहित उहाँ 21 जनाको टोली आउनुभयो घरमा।
घरैमा? हजुर।
अब त्यति बेला के भनेर चिनिन्थ्यो, हिल्लर भनेर चिनिन्थ्यो।
हो।
अनि उहाँहरूले उपचार दिनुभयो छोरालाई। अनि सेमिङ गुरुबाट पनि केही अब राम्रो कुराहरू सन्देशहरू बोल्नुभयो, राम्रो कुराहरू सुनाउनु भयो। अनि हुँदै जाँदा त्यसरी हामीले एकदम गर्दै जाँदै थियौँ। अनि 3 दिनको दिन चाहिँ हाम्रो केन्द्रीय सदस्य नै हुनुहुन्छ मिना मम्मी, उहाँ आएर मलाई यसो भन्नुभयो सल्लाह, तपाईँ बहिनी, बहिनी भन्नुहुन्थ्यो, बहिनी तपाईँले एकदम अभिषेक गर्नुहोस् छोराको लागि, छोराले अब बिन्ती गर्नु सक्नुहुन्न तपाईँले। अनि मैले त्यति बेला ठ्याक्कै आफ्नो श्रीमान पनि सँगै हुनुहुन्थ्यो र आफ्नो मेरो भाइ एकदम आउनुभएको थियो, कान्छा भाइ। अनि कान्छा भाइ आएर चाहिँ मैले उहाँहरूको सोधेँ, उहाँहरूलाई सल्लाह मागेँ होइन,
हजुर।
मेरो भाइ मैतीमा आउनुभएको छ र आफ्नो श्रीमान पनि हुनुहुन्छ, उहाँहरूलाई मैले सल्लाह सुझाव गरेर लिएर मात्रै गर्नुपर्छ भनेर भने। अनि उहाँहरूलाई के गरौँ त म, यसो यसरी भन्नुभएको छ गुरुमाले भनेर भन्दा, हुन्छ छोराको लागि गरिदेऊ, केही छैन भन्नुभयो। अनि मैले अभिषेक गरेँ। तर अब मलाई अभिषेक गर्दाखेरि चाहिँ त्यो चाहिँ अब ठ्याक्कै उहाँको अब बिहे हामीले गर्दाखेरि 61 सालमा गऱ्यौँ, 62 सालको कुरा।
यो कति सालमा हो मम्मी? ए छोरा बिमारी हुनुहुन्थ्यो अनि हिलर आमाशय हिलिङ दिएपछि हजुरले पनि अभिषेक गर्नुभयो।
हजुर हजुर हजुर, हिलिङ दिँदाखेरि त्यही सल्लाह आयो। अनि सल्लाह आए पछाडि मैले उहाँहरूसित फेरि सल्लाह परामर्श लिएँ।
हजुर।
अनि उहाँहरूले हुन्छ भनेपछि म गरेँ। तर गरेपछि मलाई यस्तो हुन थाल्यो आफसे आफ। मलाई चाहिँ त्यो अभिषेक गरेपछि मेरो अब मलाई त्यो थाहा नै नभएको मेरो जिउमा एकदम नराम्रो कुरा सुन्नु नहुने, नराम्रो कुरा बोल्नु नहुने, सोध्नु नहुने।
हजुर।
अब त्यो नराम्रो कुरा सुन्यो कि मेरो जिउमा झड्कान आइहाल्ने, अनि बोल्ने सम्झ्यो कि झड्कान आइहाल्ने।
हजुर।
अनि गुरु हजुरको धेरै चाहिँ आत्माको कुरा बोलेपछि सम्झेपछि चाहिँ एकदम झड्कान दिने।
हजुर। हजुर।
अनि
हजुरले 61 सालमा अभिषेक गर्नुभयो?
62मा, 61देखि चाहिँ छोरा बिरामी बिहे चाहिँ 61मा गऱ्यौँ छोराको।
62मा। हजुर। हजुर, 62मा अभिषेक गर्नुभयो।
62 साल फागुन 18 गते मैले
अनि त्यसपछि गुरु हजुरलाई चाहिँ कहाँ भेट्नुभयो कि धेरै टाइम लाग्यो कि कस्तो रह्यो?
मैले अनि मलाई धेरै खटपटी भयो। त्यस बेला सन्देश पत्रिका थियो, सुचारू भइरहेको थियो।
हजुर।
अनि मैले मासिक ऊ बनेर, ग्राहक बनेर त्यो चाहिँ सन्देश पत्रिका चाहिँ मैले मासिक ग्राहक बनेर हेर्ने गरेँ, हेर्ने गरेँ।
हजुर।
अनि गुरु हजुरको लेखहरू जति पनि पाएसम्म किताबहरू ल्याएर हेर्ने गरेँ, हेर्ने गरेँ, हेर्ने गरेँ। मैले निरन्तर गएँ। मेरो छोरा बिदा गरेर पनि म निरन्तर गएँ। अनि मलाई श्रीमान बाबाले भन्नुभयो, छोरा पनि बिदा गरिसक्यौँ, अब तिमी किन अब बसिरहन्छौ, फर्किनु भनेर भन्दा त मलाई त्यो वचन त सुन्नै नहुने।
हजुर।
त्यो वचन सुन्यो कि मलाई यहाँ शरीरमा झट्कान दिएको दिएकै गर्ने। अनि पछि त बुझ्नुभयो, यो अब मैले भन्नु नहुने रहेछ, उसलाई भने पछाडि चाहिँ त्यस्तो हुने रहेछ।
हजुर। ए।
झट्का एकदम झट्का दिने अनि एकदम श्वास प्रश्वास हुने,
घरको बाबाले चाहिँ अब फर्किनु, प्रेमवाद छोडिदिनु भन्नुभएको थियो है।
फर्क छोडिदेऊ दर्शनमा हजुर भन्नु हुँदाखेरि चाहिँ मलाई त्यस्तो भइजाने, एकदम सास प्रश्वास हुनु थाल्ने अनि झड्कान आउने अनि एकदम शक्ति कता जिउ कत्रो ठुलो फुलिएको जस्तो हुने।
ए हजुर।
अनि उहाँले बुझ्नुभयो अब यसलाई त्यसो भन्नु नहुने रहेछ भनेर अनि भन्नु छोड्नुभयो।
ए हजुर।
अनि उहाँ चाहिँ
हजुरले कहिले छोड्नु भएन है, निरन्तर लागिराख्नुभयो, अहिलेसम्म हुनुहुन्छ।
मैले त छोडिनँ, मैले छोडिनँ, किनभने मलाई नछोड भन्ने नै मेरो सङ्केत भयो नि त।
हजुर हजुर।
अनि त्यही भएर फेरि सपनामा पनि मैले मेरो सपना बदल्यो। म ठ्याक्कै अभिषेक भएपछि सपना बदल्यो।
हजुर।
अनि मलाई गुरु हजुर कहाँ भेटौँ कहाँ भेटौँ जस्तो लागिराख्ने लागिराख्ने, कहाँ भेटौँ कहाँ भेटौँ। अनि हाम्रो रबिनको श्रीमतीसित चाहिँ हाम्रो साह्रै सम्पर्क हुन्थ्यो।
हजुर।
उहाँले नै हो मलाई खाँटी प्रेमवादी बनाउनु भएको चाहिँ। अनि सम्पर्क भइराख्ने।
ए हजुर।
अनि गुरु हजुर उहाँको घरमा जे होस् आगमन हुँदाखेरि मलाई छुटाउनु हुन्थेन। अनि दिदी लो गुरु हजुर आउनुहुँदैछ भनेपछि चाहिँ अब म यहाँ अब घरबाट अलिकति मलाई बन्देज जस्तो हुन्थ्यो।
हजुर।
अनि म जस्तै गरेर उम्केर भए पनि जान्थेँ। अनि त्यही भएर म चाहिँ प्रेमवाद दर्शनलाई मेरो एकदम हृदय मन मुटु प्राणबाट मैले गुरु हजुर पाएको छु। र भगवान् हजुर हजुर मेरो त्यहाँ भयो।
पहिलो भेट गुरु हजुरको रबिन थुम्बापुको घरमा भयो हजुरसँग। यो कति सालको कुरा हो मम्मी?
त्यो चाहिँ अब म 62 63 64को कुरा हो।
64 सालमा गुरु हजुरलाई भेट्नुभयो।
हजुर हजुर त्यति भेट भयो।
त्यो पहिलो दर्शनमा चाहिँ हजुरलाई कस्तो अनुभव भयो?
अनि
गुरु हजुर चाहिँ गुरु हजुरलाई भेट्दा कस्तो अनुभूति भयो हजुरलाई?
गुरु हजुरसित अब कोठामा हुनुहुन्थ्यो गुरु हजुर। अनि म बाहिर अब गएँ, गुरु हजुर भएपछि अब होइन यात्रीहरू पुरा टन्न हुने। त्यति बेला खेम हाङ मादेन उहाँको श्रीमती हाम्रो कोषाध्यक्ष हुनुहुन्थेछ, उहाँहरू सबै आउनुभएको थियो गुरु हजुरको साथमा।
हजुर। हो हो।
अनि म चाहिँ गएँ। अनि गुरु हजुर त अब हुनुहुन्न, कति बेला देख्नु पाइन्छ होला, अब त्यति बेला त म भैलो भर्खर थिएँ नि त। अनि कति बेला देख्नु पाइन्छ होला गुरु हजुर भनेर सोच्थेँ। तर मेरो कानमा आवाज आइरहेको थियो, कति राम्रो बाजा बजेको। त्यस्तो बाजा मैले बजेको सुनेकै थिइनँ, सुनेकै थिइनँ अहिले। अनि ला मैले चाहिँ के सोचेँ भने त्यति बेला ला गुरु हजुरलाई त निकाल्ने बेला पो भएछ त। अब उता त्यति बेला जिल्ला पञ्चायत भन्थ्यो नि त, त्यहाँ लाने कुरा थियो गुरु हजुरको अब प्रवचनको लागि चाहिँ होइन, सन्देशको लागि चाहिँ।
अनि त्यो बाजा बजिरहन्छ बजिरहन्छ त्यो घरै सबै त्यही बाजाले भरेको छ। घन्टी बज्छ, मादल बज्छ, डम्बरू बज्छ, सबै कति राम्रो मिलेको बाजा बज्छ। अनि कस्तो मिलेको बाजा बज्छ, यस्तो राम्रो। त्यो घन्टी पनि यहाँ मैले त्यहाँदेखि आएर त्यो घन्टी कति बजाएँ, त्यसरी बजाउनु सक्छु भनेर मैले त्यो घन्टीको उ ल्याउनै सकिनँ।
हजुरले मात्रै सुन्नुहुन्थ्यो त्यो घन्टी?
सबै बज्ने के, पञ्चै बाजा बज्ने, कति बज्ने होइन।
ए।
म चाहिँ सुनिराख्छु, अरूले पनि सुनेर ए गुरु हजुरलाई निकाल्ने बेला भएछ, अब उहाँको बाजा बज्न थाल्यो नि, होइन रहेछ भरे त।
ए।
अनि भरे त गुरु हजुरलाई निकाल्दा त बाजा त छैन, त्यहाँ गुरु हजुरको मात्रै बाजा बजेको रहेछ। अनि पो मैले त अनुभव गरेँ, अब कस्तो मैले अनि अरूलाई पनि होइन बाजा बजिराखेको छ, कति राम्रो बाजा बजेको छ, सुनिरहनु जस्तो लाग्छ मलाई त, आँखै खोल्नु मन परेको छैन यो बाजा बजेको सुनेर। अरूले चाहिँ होइन कहाँ बज्छ, हामी त सुन्दैनौँ त भन्नुहुन्छ।
ए हजुर, गुरु हजुरको दर्शन हुनुभन्दा अगाडिको कुरा।
फेरि ए भगवान्, हजुर त्यो बाजाले सजिएको छ त्यो घर।
ए। अँ।
म चाहिँ कस्तो एकरो त्यहीँ गएँ, एकरो गएँ।
ए हजुर।
नि भरे त गुरु हजुर निस्किनुहुँदा त त्यही बाटो निस्किनु भयो, बाजा त होइन छैन।
ए। अँ।
अनि भरे त गुरु हजुर अगाडि अब कति फिलिली, हामी त भर्खरै पछाडि पुग्यौँ। त्यस बेला हो मैले गुरु हजुरकै हातबाट आजीवन सदस्य पत्र पाएको, उहाँकै हातबाट पायौँ हामीले।
ए हजुर। ए एकदमै हजुरको गुरुहरूसँग भेट दर्शन चाहिँ रहस्यात्मक बाजागाजाहरू हजुरले सुन्नुभयो है?
अनि म त अचम्म भएको, त्यही त अचम्म, म अचम्म भएको, त्यति राम्रो बाजा बज्छ, त्यो बाजा चाहिँ कहिल्यै सुनेको पनि छैन अहिलेसम्म।
हजुर। अँ।
अनि गुरु हजुर त्यो बाजाले नै त्यो घर सजिएको छ पुरा।
हो।
अनि होइन यति राम्रो बाजा बज्छ होइन, कहाँ तयार पार्दैछ नि भन्छु म चाहिँ।
हो।
भरे त कुरा कसैले अरूले त सुनेकै रहेनछ, मैले मात्रै सुनेको रहेछु।
ए।
अनि गुरु हजुर निस्केर गएपछि हामी पछाडि पछाडि गयौँ। अनि ठ्याक्कै त्यही बेला मैले आजीवन सदस्य पत्र पाएँ गुरु हजुरकै हातबाट। अनि
के कुराहरू राख्नुभयो हजुरले गुरु हजुरलाई भेटेर?
मैले त गुरु हजुरलाई भेटेर केही कुरा राख्न सकिनँ, अनि सकिनँ, बोल्नु सक्ने क्षमतै थिएन त्यस बेला।
ए हजुर। उहाँको प्रवचनहरू सुन्दा चाहिँ कस्तो लाग्यो हजुरलाई?
फेरि यस्तो भएँ, मलाई अब घरबाट यति साह्रो मलाई बन्देज छ, गुरु हजुर म मेरो हृदयमा हुनुहुन्छ मात्रै, मेरो मनबाट आत्माबाट त्यति हो, मैले केही भन्नु सकिनँ।
ए।
अब उतार्ने, मुखबाट उतार्ने मेरो त्यति बेला समय नै थिएन, समयले नै मलाई दिएको थिएन।
हजुर।
अब अहिले त म मेरो छोराछोरी सबैलाई सुनाएर म प्रेमवादमा छु। मेरो यो अपरेसन हजुरलाई अस्ति मैले यहाँ हात राख्नु लाएँ नि, यो खाल्टा छ नि मेरो, यो खाल्टा छ मेरो यो अपरेसन।
हजुर। हो।
अनि त्यति बेला मेरो छोराछोरीलाई मैले कुरा राखेँ, मलाई डक्टरले केसम्म भन्यो भने त्यो अपरेसन गरे पछाडि यो आमा जस्तो हुनुपर्छ, यो आमा जस्तो हुनुपर्छ भनेर त कति भन्यो भन्यो मलाई डाक्टरले, कति धेरैचोटि भन्नुभयो। अनि
हजुर।
मैले भन्नु पर्दाखेरि मलाई साथ भगवान् र गुरु हजुरले नै मेरो मनमुटुमा बसेर मलाई साथ गर्नुभएको थाहा छ। म
हजुरको अपरेसन केमा टाउकोमा परेको हो?
यो टाउको यत्रो ठुलो हड्डी यहाँ यत्रो ठुलो यत्रो खाल्टा छ नि यहाँ मेरो टाउको।
ए हजुर। ए।
अनि त्यो पनि गुरु हजुर बाटो सुम्निमामा कुरा आएको थियो। अनि मैले गुरु हजुरमा कुरा राखेँ, मम्मी राम्रो गरी बस्नुहोस् भनेर भन्नुभयो गुरु हजुरले।
ए।
अनि त्यस पछाडि मेरो अपरेसन भयो। अपरेसनमा गएँ। अनि डक्टरले मलाई त्यो कुरा भन्दा मलाई कति साहस लाग्यो, ए मैले भगवान् पाएको थिएँ गुरु हजुरबाट, भगवान् र गुरु हजुरको मलाई एकदम कृपा आशीर्वादले गर्दाखेरि डक्टरको पनि यो वचन मैले पाएँ भनेर भन्ने सम्झेँ।
हजुर। हजुर।
र मेरो नानीहरूलाई मैले भन्नुपर्दा त्यही भन्छु, मैले पुनः अर्को जिन्दगी पाउँदाखेरि, जीवन पाउँदा भगवान् र गुरु हजुरलाई नै म पहिलो नम्बरमा राख्छु, अनि दोस्रोमा मात्रै तिमीहरूलाई राख्छु छोराछोरीलाई, अनि तेस्रोमा चाहिँ मेरो सबै प्रेमवादी यात्री इष्टमित्र अनि छरछिमेक, मेरो प्रेमवादमा गरेको काम क्रियाकलाप, मैले घरमा दुःख गरेको मेरो व्यवहारिक कुराहरूलाई राख्छु भनेर म भन्छु मेरो नानीहरूलाई।
हजुर। हो। हजुर। मम्मी हजुर एक्लै त्यसरी सङ्घर्ष गर्नुभयो घरमा बाबाले हैन, नदिँदा नदिँदै पनि गुरुहजुरको दर्शन भेट गरेपछि हजुर अहिलेसम्म निरन्तर हुनुहुन्छ। यहाँसम्म आइपुग्दा प्रेमवादमा के के सङ्घर्षहरू गर्नुभयो?
निरन्तर
अध्यक्ष त अहिले पनि हुनुहुन्छ नगर समितिको है, अरू के के गरेर आउनुभयो?
मैले हजुर मैले धेरै नै गरेको छु।
हजुर।
मैले जति पनि प्रेमवादमा आएर सानोतिनो कुरोमा पनि ठुलो कुरोमा पनि म छुटेको छुइनँ जस्तो लाग्छ। अब जे पनि अब सेमिच्योङमा, अब सेमिच्योङ भवन थिएन पाँच थरमा होइन, अनि पाँच थरमा भवनको लागि मैले साह्रै धेरै मैले धेरै सोच राखेँ, धेरै म प्रेमवादमा आएपछि जिल्ला अध्यक्ष धेरैजना फेरिनुभयो।
हजुर।
हाम्रो पहिला हरिलाल तुम्रुक बाबा हुनुहुन्थ्यो, दोस्रोमा देवमान आउनुभयो, तेस्रामा फेरि उता हाम्रो देव कुमार सर आउनुभयो, अनि फेरि अब हाम्रो अहिलेको जे होस् सचिव याङल्याङ त थोरै समय मात्रै आउनुभयो एक इलेक्सन, तर उहाँसित चाहिँ त्यति राम्रो मेरो ऊ भएन।
हजुर। सजीव योङयाङ पनि आउनुभएको थियो। हजुर। हजुर।
अनि हाम्रो टिकाबहादुर सर आउनुभयो, उहाँको पालामा चाहिँ जे होस् सन्त कुमार सरलाई म धेरै, हाम्रो कोषाध्यक्ष जिल्ला कोषाध्यक्षज्यूलाई धेरै म प्राथमिकता दिन्छु, फोकस गर्छु।
हजुर।
उहाँले चाहिँ एकदम साथ गर्नुभयो।
हजुर।
हामी सेमिच्योङ उठ गर्ने, यसरी सेमिच्योङमा हामी बनाउने हामीले पहिलादेखि सोच राख्दाखेरि कसैले पनि यसरी साथ गर्नु भएन। मेरो श्रीमान बाबाले यहाँ हाम्रो तलतिर सामुदायिक यहाँ हिँड्दाखेरि देख्नुहुन्छ, अहिले हाम्रो लारुम्बाको सत्याङमा ज्यूहरूले त्यहाँ त्यही हामीले हेरेको ठाउँमा अहिले सानो सानो उहाँको पूजा गर्ने थलो भएको छ।
हजुर।
त्यहाँ म सामुदायिक भवनमा 50 वर्षको लागि लिजमा म जग्गा मागिदिन्छु, भवन समितिमा पास गरिदिन्छु र बनाउनु पनि मै गरिदिन्छु।
ए हजुर।
तपाईँहरूले जति गर्नुहुन्छ ओके गर्नुहोस् र कतिसम्म छ तपाईँहरूसित पैसा त्यसको अपुग म नै अब बिहोरेर गरिदिन्छु सम्म भन्नुभयो, वचन राख्नुभयो, कुरा राख्नुभयो। पहिले मलाई फर्किनु भनेर भन्नुभयो, तर पछि मैले नफर्के पछाडि मेरो निम्ति मेरो श्रीमानले साह्रै ठुलो सहयोग गर्नुहुन्थ्यो।
ए हजुर।
उहाँ मेरो श्रीमतीले चाहिँ उहाँ यसरी अँगालेको भए पछाडि म यो काम गरिदिन्छु भनेर धेरै नै जोड गर्नुभयो, तर अध्यक्षज्यूहरू कसैले पनि ओके गर्नु भएन।
ए
त्यो चाहिँ मलाई साह्रै दुःख लागेको छ, अहिले पनि मलाई दुःख लाग्छ त्यो सम्झिँदा।
हजुर।
धेरै खिन्न भएँ, दुःख लाग्यो मलाई। म चाहिँ एकदम मलाई पिर थियो, भार थियो, एउटा सेमिच्योङ खडा गर्नु पाए चाहिँ हुन्थ्यो भनेर कति मलाई चाहिँ थियो।
हजुर। हजुर।
त्यति धेरै र वचन गर्दा हुँदा पनि हेर्न आउनुभयो, ताँत लागेर आउनुहुने, अनि गएपछि ओके नै नगर्नुहुने, हुन्छ गरिदिनु, गर्छौँ हामी भनेर नभन्नुहुने। अनि मलाई दुःख लाग्यो, पीडा लाग्यो।
हजुर।
अनि सन्त कुमार सरको सदस्यमा आउनुभयो, उहाँसित चाहिँ मेरो चिनाजाना अलिक अगाडिदेखि थियो। अनि हाम्रो टिकाबहादुर सर पनि अब यसो भनसुन गर्दाखेरि उहाँ चाहिँ अब नै न अब जे होस् विपरीततिर नलाग्नु हुने।
हजुर।
अनि म लु मैले नै हात उठाएँ पहिले, लु सेमिच्योङ खरिदको लागि म 1 लाख चाहिँ म निकाल्छु मेरो, मैले हात उठाएँ।
हो।
सन्त कुमार सरले पनि म दोस्रोमा। अनि त्यसो हुँदा हुँदा अलिकति जग्गा हामीले किन्न सफल भयौँ।
हो।
अब जग्गा हेरेको थियौँ हामीले धेरै ठाउँ, यहाँ 50 वर्ष म लिजमा मागेर चाहिँ मै भवन खडा गरिदिन्छु, तपाईँहरूसित कति छ आर्थिक त्यसमा नपुगेको मै जम्मा गरेर गरिदिन्छु भनेर पनि भनेर सल्लाह पनि दिनुभयो।
हजुर।
तर त्यो कुरा नहुँदा चाहिँ मलाई साह्रै मेरो मनभित्र खिन्न भइराख्यो। अनि त्यो भएर चाहिँ त्यति गरेपछि हामीले 5 आना जग्गा किन्नु हामीले सफल भयौँ। अनि 5 आना जग्गा किनेपछि त्यो पनि मैले सल्लाह, त्यो पनि मैले नै दिएँ। अब होइन, हुन त उहाँहरूले पनि जान्नुभएको कुरो हो, तर म चाहिँ यो राज्य पक्षमा अलिकति अगाडिदेखि भएकोले अब जग्गा खरिद गरिसके पछाडि हामीले भवन बनाउनुको लागि चाहिँ हामी राज्य पक्षमा जानुपर्छ, वार्डमा, नगरमा, जिल्ला सांसदको सँग हुन्छ।
हो,
हामीले त्यो खरिद गरिसकेपछि भवनको लागि चाहिँ उहाँहरूबाट हामीले लिने काम गर्नुपर्छ हामी समितिबाट भनेर भने पछाडि भयो त,
धेरै राम्रो काम गर्नुभएछ है हजुर।
भयो।
अहिलेसम्म यहाँ आउँदासम्म फिदिममा एउटा सेमिचोङ भवन बनाउन सफल हुनुभएको छ।
मलाई खुसी लाग्छ। हजुर हजुर, खुसी लाग्छ। र अहिले पनि म अध्यक्ष छु।
हजुर।
म माथि सुम्निमाको 3 रोपनी जग्गा खरिदमा हजुरबाटै हामी समिति बन्यौँ, महासचिवज्यूबाटै।
हो हो
त्यहाँ पनि हामी अब 3 रोपनीमा सफल भयौँ।
हो
अब त्यो पास गर्दा नै होइन, हामीले प्रेमवाद समाज दर्ता गर्नु परेको, त्यो कुरोहरू मलाई सबै थाहा छ।
हो हो हजुर।
र अर्को कुरो, अहिले त्यो 5 रोपनी खरिदमा पनि मलाई हामी यहाँ बजारको पुरानो समिति सबै खारेज भयो, मलाई छोड्नु मान्नु भएन र म चाहिँ बस्नै पर्यो र रसिद पनि लिएको छु र अलिअलि यसो रकम उठाउने काममा पनि मैले गरिराखेको छु।
हो हजुर। हजुर हजुर।
र त्यस्तो सहयोग र अरू थरै तिनो 5, 10, 15 को त यिनगिन्ती नै मैले गरिराखेकै छु।
हजुर, प्रेमवादमा धेरै योगदान गरिरहनु भएको छ है मम्मी।
हजुर, गरिराखेको छु। अनि अर्को कुरा, अब ठुलो कुरा चाहिँ मेरो श्रीमान बाबाले सोच्नु भएको कुरा पुरा गर्नु नसकिकन उहाँको देहासन भयो भनेर मेरो मनमा यहाँ साह्रै खिन्न थियो।
हजुर। बाबा चाहिँ कसरी त्यसरी? हजुर।
अनि गुरु हजुर यहाँ जुन हाम्रो जीविस नानी जीविसमा आएर यो हाम्रो जुन आश्रमको कुरा भयो, त्यति बेला मैले 2 लाख बोलेको थिएँ। मेरो श्रीमानको अब उहाँको चाहिँ आत्मा पनि एकदम होस् यस्तो कुरा बोल्नु भएको थियो भनेर 2 लाख बोलेको थिएँ। तर पछि 50,705 थपेर मैले जम्मा गरेँ, 2,50,705 जम्मा गरेँ।
ए हजुर।
अनि सेमिच्यौँ भवनमा 1 लाख मैले नै पहिला सुरुमै मैले हात उठाएँ।
हजुर।
अनि अर्को कुरा, सेमिच्यौँ पुरा गर्दा त सबै नै अब त्यो सानो कुराहरू चाहिँ नगरौँ, अब 5-10देखि लिएर कार्पेटदेखि लिएर अब त्यो सबै बनाउने गर्नेमा त्यो म छुटेको छुइनँ।
हजुर। हजुर, एकदमै योगदान पुर्याउनु भएको छ है मम्मी। र हजुरलाई एकदमै यो उमेरसम्म पनि प्रेमवादमा निरन्तर खटिराख्नुहुने एक उदाहरणीय आमा बन्नु भएको छ।
हजुर, छुटेको छु। हजुर, निरन्तर।
हाम्रो सङ्घको तर्फबाट हजुरलाई हामी धेरै धन्यवाद ज्ञापन पनि गर्छौँ। अब मम्मी हामी अन्तिम चरणतिर पनि आएका छौँ।
हवस्, सेवाङमी जय प्रेम। हवस्, हजुरलाई पनि धन्यवाद।
सुरुमा त बाबाले हजुरलाई यता प्रेमवादतिर नजानु भन्ने थियो, तर बिचमा हजुरले भन्नुभयो, बाबाले फेरि सपोर्ट गर्नुभयो। कसरी उहाँले प्रेमवादलाई बुझ्नुभयो मम्मी बाबाले?
नजानु भन्नुभन्दा पनि उहाँको चाहिँ अब फर्क फर्क, छोरा त बिदा भइसक्यो भने छोराको लागि मात्रै गरेको फर्क भन्नुभयो।
हजुर। हजुर।
म फर्किँदिनँ, म फर्केँ भने पटमूर्ख हुन्छु र मैले गुरु हजुर पाउनु नै मेरो, मैले शरीरदेखि अनुभव काम कुरो सबैले मलाई अनुभव भइसक्यो, अब त म त मूर्ख हुन्छु फर्किँदा, म फर्किँदिनँ भनेर मैले मुखले त भन्नु परेराखौँ, मेरो जिउले र सास प्रश्वासले नै उहाँलाई एकदम बुझाइदिने।
ए
र
पछाडि चाहिँ बाबा पनि लाग्नुभयो यता?
अनि त्यसको कुरा चाहिँ अब थरै म जोड्छु। यस्तो भयो, उहाँ चाहिँ त्यसरी गर्दाखेरि अनि मैले जुन म यो महिला विकासमा पनि मैले धेरै काम गरेको, त्यति बेला पनि महिला विकासमा पनि यो संस्थाहरू दर्ता गर्दा, सहकारी दर्ता गर्दा यो तलतिर भवन हामीले नै बनाएको, यो ठुलो सहकारीको भवन, त्यति बेला पनि ठुलो सहयोग गर्नुभएको मलाई, किनभने मेरो श्रीमती यति धेरै विश्वासी सत्यवान मान्छे हो र उसले खुट्टा हालेको ठाउँमा र उसले गर्छु भनेको ठाउँमा चाहिँ मैले सक्दो सहयोग गर्छु, म दिन्छु भन्ने चाहिँ उहाँको चाहिँ सोच हुन्थ्यो र मलाई उहाँले एकदम बुझ्नुभएको थियो। जति पहिला जति दुःख दिनुभयो तर पछि गएर चाहिँ मेरो श्रीमती भन्ने चाहिँ एक मान्छे हो भनेर चाहिँ बुझ्नुभएको थियो।
प्रेमवादलाई चाहिँ कसरी पछाडि सपोर्ट गर्नुभयो?
अनि प्रेमवादलाई सपोर्ट गर्दा चाहिँ मैले त्यही कुरा भन्दैछु नि त, म प्रेमवाद छोड्दिनँ भनेपछि अनि उहाँले पनि म अब उहाँ मेरो श्रीमतीले गरेकोलाई चाहिँ म सहयोग गर्ने भन्ने उहाँले चाहिँ एकदम इच्छा राख्नुहुन्थ्यो नि त।
हजुर। हजुर। ए।
अनि त्यहाँदेखि त्यो उहाँ अभिषेक हुनु चाहिँ पछि चाहिँ कसरी हुनुभयो भने यो त्यस भएर नै मैले प्रेमवादको अनुभव त म त बताएर सक्दिनँ र नै त बोल्नु सक्दिनँ भन्छु नि म लामो बोल्दिनँ, मेन मेन मात्रै बोल्छु भनेर सधैँ पनि म भन्ने गर्छु।
हो।
र गुरु हजुरले हामीलाई अब ध्यानमा राखेर तपाईँहरूको भिजन भन्नुहोस् भन्दा मलाई लामो हुन्छ र नै म उठेर बोल्नु नउभिएको, म लेखेर राख्छु गुरु हजुर, तर म बोल्दा मेरो लामो छ भिजनहरू एकदम धेरै, एकदम धेरै छ नि त, धेरै सुरुदेखिको कति धेरै आउने आउने अब कति धेरै आउने आएको आएकै आएको आएकै हुने। अनि त्यस पछाडि चाहिँ त्यो उहाँले चाहिँ त्यसरी गर्दाखेरि अब साथ त दिनुभयो, तर उहाँले प्रेमवाद दर्शन स्वीकार्नु भएन। सेनमुन्दुङ गुरु हुँदै हुनुहुन्छ, उहाँले कतिचोटि भन्नुभयो र अरू पनि अब मैले जुन भने उहाँ हाम्रो सोनम सरको बाबाहरू, टङ्क भाइहरू, उहाँहरूले पनि कति धेरै भन्नुभयो, स्वीकार्नु भएन। अनि पछि चाहिँ अब धेरै चाहिँ मदिरा सेवन गर्नुहुन्थ्यो नि त, अनि त्यही मदिराले गर्दा नै नलाग्नु भएको पनि हो।
हजुर।
अब म लागेपछि मैले अब खाने मान्छे हुँ, म खानुपर्छ, खाएपछि पाप हुन्छ भन्ने क्या एकदम त्यस्तो शुद्ध विचारको मान्छे।
हो।
अनि कस्तो हुने कि त्यही भएर मलाई प्रेमवादको धेरै अनुभव छ। अब सधैँ त खानुहुन्थ्यो, अब त्यसरी गर्नुहुन्थ्यो, त्यति बेला त के को भ्रमण आयो आयो, भ्रमण हुने भ्रमण हुने, कुद्ने मान्छे आयो भन्ने, मार्ने आयो भन्ने, काट्नु आयो भन्ने नि राति रातभरि आएर यहाँ बनाएर खाँदैछ। अब आफूले दिँदैन, माओवादीहरू आएर भात पकाएर खाँदैछ, के के खाँदैछ भने। अनि त्यस्तो हुनुभयो। अनि अति भए पछाडि चाहिँ मैले यहाँ गाउँको सबै लाठेहरू बोलाएर गाडो धरी पनि राखेँ, किनभने छोराहरू मेरो अब दुइटै बाहिर थियो, कान्छा पनि बाहिर थियो, जेठा त अब अहिले बाहिरै छ, अघि मैले मेरो भने जीवनीमा।
ए। हो।
अनि अर्को कुरा उहाँहरूलाई पनि राखेँ, बोलाएर लाटे गाउँकोहरूलाई 10-12 भाइलाई लु बसौँ, मलाई साह्रो पार्नुभयो, रातभरि सुत्नुहुन्न कुद्नुहुन्छ, मैले ड्युटी गरेर गाह्रो भयो मलाई भनेर। अनि उहाँहरूलाई राख्दा पनि भएन, छोड्नु भएन। अनि के भएर म आफसे आफ त्यसको भोलिपल्ट चाहिँ लु बुढी तिम्रो साइनहरू के पो ए साइन पनि भन्, सेवाङमीहरू ढाक त, सेवाङमीहरू ढाक त, मलाई के के गरिदिँदा म हुन्छु कि भन्नुभयो, आफै आफ्नै मुखैले भन्नुभयो।
ए, आफै भन्नुभयो। ए। अँ।
अनि मलाई त त्यसो भनेपछि त यत्रो ठुलो सास आयो नि, अब मलाई कति उमा बस्नु परेको थियो होइन। सास आए पछाडि अनि शशी मैले अघि भने नि हाम्रो रबिन नि, उहाँ र मेरो चाहिँ एकदम ऊ हुन्थ्यो नि त साह्रै। अनि म खाँटी प्रेमवादी भएको पनि उहाँकै कारणबाट हो। अनि लु बहिनी तपाईँको भेना यसो यसो भन्नुहुँदैछ त खुसी उहाँ पनि रमाउनु भयो। अब हाम्रो कुरा हुन्थ्यो नि त, म यति धेरै अब थियो भन्ने कुरा अब हामीलाई थाहा थियो।
अँ।
अनि रमाउनु दिदी राजकुमार सर र हाम्रो अर्जुन सर माथि रानीटारबाट आउनुहुँदैछ, त्यता माथि नै म पठाइदिन्छु फर्काइदिन्छु फोन गरेर भन्नु। अनि यहाँ तल ढोडेनीमा आइपुग्नु भएको थिएछ, ठिक्क बिचरा हरियो एक एक जुत्ता बोकेर अनि आउनुभयो है। अनि आउनुभयो, अनि मलाई नै भन्नुभयो लु लगाइदेऊ त, अब निस्वी वाचन भन्नु पनि थाहा छैन, ऐश्वरी सेवा भन्नु पनि थाहा छैन उहाँलाई, लु के के गर्नु लगाइदेऊ। अनि उहाँहरूलाई पनि यस्तो यस्तो हुनुहुन्छ, यसरी दुःख भएको छ, भने। अनि त्यति बेला हुन्छ हामी निसी वाचन गरिदिन्छौँ बाबाको लागि भन्नुभयो। अनि निसीहरू वाचन गरिदिनु भयो। त्यो रात यहीँ राखेँ मैले उहाँहरूलाई नि, यहीँ बसिदिनुहोस्, मेरो आग्रह यस्तो यस्तो भयो, 3 रात भयो, मलाई निन्द्रा पनि छैन, दिनभरि यस्तो यस्तो भएको छ भनेर उहाँहरूले अनि स्वीकार्नुभयो, बस्नुभयो। अनि राति पनि बस्नुभयो। अनि उहाँहरू निसी वाचन गरेर खानापिना गरे, अनि उहाँहरू आराम गर्नुभयो। अन्त भोलि बिहान त अलिअलि चाहिँ गर्नुभयो, त्यति साह्रै चाहिँ अति चाहिँ गर्नु भएन, अलिअलि। भोलि बिहान त फेरि लु मलाई पनि अभिषेक गरिदिनु भन्नुभएछ। मलाई त थाहा छैन, यहाँ निसी वाचन गर्नु लाएर म चाहिँ उहाँहरूलाई चिया पकाइदिनु प्रार्थनामा चाहिँ बसेँ म।
ए हजुर।
अनि चिया पकाइदिनु भनेर गएँ, चिया पकाइदिनु भएर गएर चिया पकाएर आउँदा त होइन उतै पो पुग्नुभयो अर्जुन सर। अनि लु मम्मी बाबामा अभिषेक गर्नुहुन्छ अरे, फुल बटुल्ने बेला भयो भन्नु। आबुई भने म त आबुई कसरी भयो भनेर भने अचम्म भयो। अनि ला कस्तो मलाई त कस्तो ठुलो सास आएको जस्तो भयो, आबुई लु भने। अनि थाल दिएँ। अनि उहाँले नै फुलहरू पत्ताहरू टिपेर घेराहरू बनाउनु भयो। त्यति बेला त अब घेरामा थियो नि त, अनि घेरा बनाउनु भयो। अनि अभिषेक हाल्नुभयो, चट्टै फुक्ल्यो। म त्यति साह्रो अनुभवी छु प्रेमवादमा, त्यति चट्टै त्यो मान्छे आयो, यसो गर्यो त्यसो गर्यो, कुद्ने। पहिला सुरुमा चाहिँ सर्प देख्ने, घरभरि सर्प छ भन्नुहुन्थ्यो।
ए उहाँले
चट्टै फुक्ल्यो, लु चट्टै फुक्ल्यो त अभिषेक भएपछि। कति ठुलो अभिषेक भनेको कस्तो चाहिँ रहेछ भन्ने पनि अनुभव मलाई नै पनि भयो। अब हुन त म त पहिला अभिषेक भएर मैले मेरो जिउले नै अनुभव गरिसकेको थिएँ, अनि आफ्नो श्रीमानको लागि पनि भयो। अनि त्यस पछाडि चाहिँ म खुसी भएँ, धेरै खुसी भएँ। अनि तर पछि गएर फेरि मदिरा सेवन गर्नुभयो नि त, त्यो मैले चाहिँ अनुभव गरेको छु उहाँको ध्यानमा नै।
अभिषेक गरेपछि चाहिँ सबै त्यो देख्नेहरू सबै छुट्यो।
हट्यो, एकदम छुट्यो, एकदम जस्ताको तस्तै हुनुभयो पहिले जस्तो।
ए त कहिलेसम्म त्यो उहाँ निको हुनुभयो त्यस पछाडि त?
अनि अभिषेक गरेको 7 महिना पछाडि चाहिँ उठ्नुभयो।
ए
7 महिना पछाडि। अनि राजकुमार सरबाट हुनुभएको होइन, र उहाँलाई म अझै पनि भेट्दाखेरि मेरो श्रीमानको अभिषेक गुरु भनेर मलाई कति उ लाग्छ।
हजुर। जाँड रक्सीहरू पनि बाबाले छोड्नुभयो।
छोड्नु भएको थियो। अनि पछि चाहिँ धर्याउनु पनि भयो, धर्याउनु पनि भयो, उठी पनि।
हजुर। के बिमारले उहाँ संसारबाट बिदा हुनुभयो?
त्यही बिमार, त्यही हो, त्यही हो, त्यही बढी खाएरै नै भन्ने नै छ।
ए खाएर है।
अब हुन त होइन, अब त्यहीमा। अनि मैले चाहिँ अनुभव गरेँ, मेरो श्रीमानको चाहिँ देहामा बसेको थिएछ काल भन्ने अनुभव गरेँ।
हजुर। ए हाम्रो यानसेनबाटै बाबालाई बिदा गरायो है।
अनि चिताउनी बुझाएँ, मैले मानिनँ नि महासचिवज्यू, म अब यति धेरै डुबेको मान्छे, यति धेरै दर्शन पाएको मान्छे, गुरु हजुर को यति म यति प्यारो छु जस्तो लाग्छ मलाई आफै। मलाई आफै जसले जस्तो देखे पनि गुरु हजुर मेरो एकदम प्यारो, मेरो महिला छोरा, मेरो कति प्यारो मुटुको छोरा थियो, ठ्याक्कै मेरो मुटुमा गुरु हजुर हुनुहुन्छ जस्तो लाग्छ। र अनि मैले बाबाको अन्त्येष्टि पनि यही बाटो गर्नु लाएँ।
हजुर।
उहाँको एकदम अन्तिम विदाई हो कामहरू। अब हाम्रो त भोज भन्छ नि त सबै प्रेमवादबाटै।
हो हो।
अनि मेरो मुख्य पहिला चाहिँ बेस बसाउनु चाहिँ महिला छोराबाट, महिला छोरालाई उठाउँदा चाहिँ अब खै त अभिषेक पनि भएको, के गर्दा पनि आखिर छोरा बाँचेन, हाम्रै संस्कारबाट गरौँ भन्ने।
ए हजुर।
हाम्रो चाहिँ अब तुम्याङ भन्छौँ हाम्रो लिम्बू भाषाहरू चाहिँ।
हो। हजुर।
अब पञ्चहरूलाई भेला गरेर सरसल्लाह गर्ने हाम्रो पहिलादेखि नै कल्चरमा छ। अनि त्यसरी भन्दाखेरि यही अब पहिला चाहिँ अर्को घर थियो, तर यस्तै ठुलै कोठा थियो। अनि त्यति बेला चाहिँ मलाई अब होइन एक किसिम भन्नुपर्दा भगवान् गुरु हजुरले नै त्यति बेला मलाई शक्ति दिएर उठाउनु भयो जस्तो लाग्छ।
हो।
अब नभए भने सबै जेठाजुहरू, जेठाजुको अगाडि म शिर झुकाएर हिँड्नुपर्ने होइन, मेरो शब्द मारेर हिँड्नुपर्ने। त्यति बेला त मलाई कसरी उठे उठे यसरी वरिपरि बस्नुभएको थियो, यसरी छलफल गरेर उहाँहरू सोफामा, म चाहिँ यता बसेको थिएँ, भुइँमै बसेको थिएँ टुक्रुकै।
हजुर।
कसरी उठेँ त्यो उठेकै थाहा चाल पाइनँ।
हजुर।
म आमा हुँ, मलाई आमाको ठाउँमा तपाईँहरूले सोच्नुपर्छ, सोचिदिनुहोस्। म मेरो छोरा सानोदेखि एकदम यसरी धर्ममा एकदम मन इच्छा राख्ने खालको थियो र म यही बाटो गर्नु पाऊँ, यही स्वर्गिक मार्ग बाटो गर्नु पाऊँ, मेरो आमाको मन बुझिदिनुहोस् भनेर मैले त हात जोडेपछि उहाँहरू खत्रक्कै भएर आमाल हो, आमालाई राख्नुपर्छ, आमाको सल्लाहमा बस्नुपर्छ हामी।
ए। दाजुभाइले पुरै मान्नुभयो।
हजुर, उहाँ जेठाजुहरू हुनुहुन्थ्यो।
हजुर।
मैले त्यति भनेर जुरुक्कै उठेर हात जोड्नु आएछ मलाई। त्यति भने पछाडि उहाँहरूले त्यही स्वीकार गर्नुभयो।
ए, सबैले साथ पनि दिनुभयो होला।
हजुर, अनि भन्नुभयो। अनि त्यहाँदेखि कसो गरौँ, हाम्रो पनि गर्नुपर्छ, छोडिहाल्नु त हुँदैन भन्ने कुरा गर्नुभयो। अनि मेरो पालो फेरि भने प्रेम, अब प्रेमवाद त भएको थिएन, स्वर्गिक मार्गबाट पहिले सक्ने अनि त्यस पछाडि हाम्रो सामदाको मेलो गर्ने। मलाई चाहिँ यता अब विश्वास लागिसकेको थियो नि त, किनभने मैले मेरो छोरा त्यो उहाँ उसको शरीर अन्त्येष्टि गरेर आएर बत्ती बालेर बस्दाखेरि त्यही बत्तीको फेदमा मैले मेरो छोरा देखेँ।
हो। हजुर। ए। हजुर।
मेरो छोरा त बत्तीमै आएर बसेको रहेछ जस्तो भयो मलाई। अब त्यो कुरा त्यस्तो गर्नु चाहिँ थाल्दा चाहिँ एकदम धेरै छ कि, एकदम धेरै छ।
हजुर।
त्यही भएर मैले लेखेको छु। लेखेको पछि म बुझाउँछु होइन, हजुरहरूलाई त्यो कुरा बुझाउँछु।
हजुर।
मैले अब लेखेको कुरा कति अशुद्ध छ, शुद्ध पारेर बुझिदिनु हुनेछ र गुरु हजुर समक्ष पनि पुर्याउनु सकिन्छ कि यो कुराहरू।
हजुर, एकदम सकिन्छ।
अनि म यो कुराहरू हजुरहरूलाई राख्छु।
हजुर।
म त्यो कपीमा आँट्ने चाहिँ लेखेर बुझाउँछु।
हजुर।
मैले भजनहरू पनि धेरै रचेको छु, धेरै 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 छ। त्यो भजन रचेको चाहिँ एउटा ठुलो बुक छ। त्यो ठुलो बुक चाहिँ अब म त्यो चाहिँ म घरमै राख्छु भरेर, पछि मेरो छोराछोरीहरूले हेर्नु पर्छ, इष्टमित्र कोही हेर्ने निस्किनु भयो भने त्यो एउटा मेरो ऐतिहासिक त्यो बुक म यहाँ घरमा राख्छु र यो कपीमा जति आँट्छ त्यो चाहिँ आँटेको चाहिँ म लेखेर बुझाउँछु।
हजुर। हजुर।
हजुरहरूले पनि हेरिदिनु हुनेछ र गुरु हजुरमा पनि पुग्नेछ भनेर मैले सोच राखेको छु यो।
हवस्, हुन्छ मम्मी।
र
अब अन्तिम चरणमा हजुरलाई यति ठुलो सङ्घर्ष गरेर आउनु भएको छ, एउटा प्रेमवादको ऐतिहासिक त कायम गर्नुभएको छ मम्मीले।
हजुर हजुर,
हजुरले गुरु हजुरलाई चाहिँ अब कसरी चिन्नुभयो मम्मी?
मैले त गुरु हजुरलाई चिन्नु चाहिँ मैले कस्तो भएँ भने अब यो कुराहरू चाहिँ धेरै लामो छ, मैले यो दर्शनमा पनि लेखेको छु।
कुन रूपमा लिनुहुन्छ हजुरले? हजुर,
गुरु
संक्षिप्तमा भन्नुपर्दा। हजुर।
हजुरको मैले पहिलो कुरा अघि नै मैले हजुरलाई यहाँ सुनाएँ होइन।
हजुर।
मैले त्यसरी बाजा अर्कै कस्तो भित्र यो मनमा ठोकिने खालको त्यति राम्रो बाजा बजेको सुने, तर भरे अरू कसैले नसुनेको मलाई थाहा भयो। र अर्को कुरा, अनि गुरु हजुरलाई चाहिँ मैले दर्शन भेट गर्दाखेरि कहिले सानो नानी कति दुःख निराशी भएर बसेको जस्तो देख्ने, कहिले चाहिँ कति ठुलो पुरा ठुलो कति ठुलो ढाकेको जस्तो देख्ने, कस्तो मैले धेरै खालको देख्ने गुरु हजुरलाई। त्यो जब गुरु हजुरमा ठ्याक्कै अगाडि नजरमा पर्दा एउटा न एउटा चाहिँ देखिहाल्ने र गुरु हजुरको मण्डपदेखि लिएर बस्ने आसन मैले सबै देखेको छु र त्यहाँ यो यहाँ सबै मैले त्यो दर्शनहरू पनि लेखेको छु। अनि पहिलो सुम्निमामा ध्यानमा बस्दा सेरेनिटी अर्थ ध्यानमा बस्दाखेरि मलाई पर्दा खुलेको, त्योभन्दा अगाडि पर्दा खुलेको थिएन।
हजुर।
पर्दा खोल्दा चाहिँ कस्तो भयो नि, सर्लक्कै पर्दा खुल्यो, हरियो चाउरी ठ्याक्कै आयो। अनि ठ्याक्कै गुरु हजुर चाहिँ हिमाल कुम्भकर्णको बिच काखमा चाहिँ यस्तो गरेर चलाइराखे, काम गरिराख्नु भएको बट्टारी एकदम त्यो प्लेनमा त्यो पाइलटहरूले त्यो उयोहरू चलाए जस्तो गरेर चलाइराख्नु भएको छ, ठोकिराख्नु भएको छ, यता यसो बटमहरू यस्तो गयो। अनि गुरु हजुर त यस्तो हिमालमा माथि माथि पो हुनुहुँदो रहेछ भनेर फेरि म त दर्शनमा गएको गएकै गरेछु, हेरेको हेरेको। गुरु हजुरले त आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस् भनेको भनेकै अनि 3 पटकसम्म गर्दा त अब भन्नु भएपछि त मलाई अप्ठ्यारो लाग्यो। गुरु हजुरको वचन नै लङ्घन गर्नु त मिल्दैन, अब जस्तो सोचेँ। आँखा खोल्दा त गुरु हजुर त फेरि आसनमै हुनुहुन्छ। त्यहाँदेखि चाहिँ म छक्कै परेँ, छक्कै। त्यसरी हिमालमा मैले काम गरिराखेको देखेँ गुरु हजुर फेरि यहीँ हुनुहुन्छ अचम्म। अनि चाहिँ मैले चाहिँ हावा हुनुहुँदो रहेछ गुरु हजुर चाहिँ, मैले चाहिँ त्यसो हुने हावा हुँदो रहेछ, हावा भएर उडेर हिमाल पुग्ने।
हजुर।
अनि यता त्यति बेला चाहिँ मैले गुरु हजुरको अब सबै वास्तविक कुराहरू बुझिसकेको थिइनँ नि त। हावा पो हुनुहुँदो रहेछ, हिमालमा पनि यसरी काम गरिरहनु भएको त यत्रो पाइलटले त्यो प्लेन चलाएको जस्तो गरेर फेरि आँखा खोल्दा त यता आश्रम मण्डपमै हुनुहुन्छ अबै भनेर कस्तो मेरो मनमा खुल्दुली भयो, के भयो मलाई कस्तो खुल्दुली भयो। अनि त्यहाँदेखि त अब गुरु हजुरलाई त्यसरी पाएँ। अनि मेरो बाबा आमा पनि देखेँ। अब बाबा कति वर्ष हुनुभएको थियो जानुभएको, बाबा जानुभएको 24 वर्ष भएको भइसकेको थियो। मेरो मम्मी आमा पनि जानुभएको 13-14 वर्ष भइसकेको थियो।
हजुर।
अन्त बाबा आमा पनि हिमालकै काखमा देखेँ फेरि। अब बाबा आमा पनि देखेँ त मैले भेटेँ भनेर भने। अनि कति रुएँ म, कति रुएँ, मेरो बाबा आमा देखेँ। अनि कति राम्रो कुर्सीमा बस्नुभएको थियो मेरो बाबा हिमालको काखमा। मेरो आमा चाहिँ फेरि चौतारामा बस्नुभएको थियो, कुर्सीमा हुनुहुन्थेन। अनि त्यसरी देखेँ, सबै सबै देखेँ। अनि जति पनि गुरु हजुरलाई दर्शन भेट गर्दाखेरि मैले गुरु हजुरको रूपमा अरू अरू फाल्टै फाल्टै देख्छु। प्रत्यक्ष हेर्दा पनि कहिले अब कति सानो नानी, कहिले कति दुःख पीडामा चिन्ता भइराख्नु भएको, कहिले चाहिँ कस्तो ठुलो पुरा उनै पृथ्वी नै ढाकेको जस्तो देख्ने, कहिले कस्तो। अनि त्यस्तो गुरु हजुर त मान्छे त जस्तो हामीले हेर्दा मान्छे भएर मात्रै आउनुभएको रहेछ, हरेक रूप लिनुहुँदो रहेछ। भगवान्को रहस्य चाहिँ हामी जस्तोलाई केही थाहा नहुँदो रहेछ जस्तो लाग्ने। अनि म अरूसित पनि धेरै कुरा गर्छु र म जस्तै हुनुहोस् भनेर म अभिषेक भएपछि मैले गाउँमा 3 वर्षसम्म सबैलाई भने, सबैलाई धेरै धेरै गरेँ, गर्नुहोस् न प्रेमवाद, यो स्वर्गिक मार्ग भनेको त साह्रै राम्रो यात्रा। हामीले जति पनि भौतिकमा राम्रो काम गऱ्यौँ, राम्रो सेवा गऱ्यौँ, गुरु हजुरलाई पाएर गुरु हजुरको साथमा गयौँ भने आफ्नो व्यवहारिक कुरा त भइ नै रहन्छ, छँदैछ। आउन भनेर म कति 3 वर्षसम्म मैले फोकस गरेँ, तर कसैले डराएर आउनु सक्नु भएन। अहिले चाहिँ म त्यसरी फोकस गरेर हिँड्दिनँ। अनि अस्ति शिविर हुँदाखेरि सबैलाई लगेँ,
हजुर।
एकाएक भने घरमा सबैलाई, पर मेरो पुरानो गाउँमा सबैलाई भने, यता पनि भने, लु त तपाईँहरू जसै गरी झर्नुहोस्, हाम्रो यत्रो ठुलो शिविर आउँदैछ। गुरु हजुर भनेको एउटा आध्यात्म डक्टर, वैज्ञानिक डक्टर, उहाँले एकदम मिश्रित उपचार विधिहरू हिलरहरूको हातमा सेयर गरेर ब्रह्माण्ड युनिभर्सबाट पावर तानेर लिएर उहाँले ट्रेनिङहरू एकदम तालिम प्राप्त गराएर गाउँ गाउँमा ठाउँ ठाउँमा शिविर खोलेर यत्रो हिलरहरूले हिलिङ टचबाट धेरै बिरामीहरू सन्चो भइराख्नु भएको छ, निको भएर खुसी दिइराख्नु भएको छ। यो खुसी कहाँ पाउनु र भनेर कतिलाई सम्झाएर मैले लगेँ होइन। कति त जाति खुसी पनि हुनुभयो, जाति पनि हुनुभयो। पछि कति 1-2 महिनासम्म त मन पर्यो, हामीलाई पनि मन पर्यो, हामी त निको पनि भयौँ, अहिले त कुरा पनि गर्नुहुन्न। अनि अचम्म लाग्छ। अनि र पनि शिविर चाहिँ धर्याएर राख्नुपर्छ भन्ने मैले मनसाय गरेको छु।
हजुर। हजुर।
अनि अर्को कुरा चाहिँ मैले के मात्रै पनि भन्दैछु भने यहाँ गाउँमा अब एक दुईजना कोही कोही चाहिँ विश्वास गर्नेहरू हुनुहुन्छ नि त, अनि उहाँहरूलाई चाहिँ के पनि भन्दैछु भने अब अस्ति चाहिँ भारत छिमिङ गुरु समापनमा उपस्थित हुनुभयो। अब चाहिँ नेपालमा नै हाम्रो परम गुरु हजुर हुँदाखेरि शिविर चलाउँदा चाहिँ परम गुरु हजुरकै उपस्थित हुन्छ। त्यति बेला चाहिँ तपाईँहरू सबै गएर बुझ्नुहोस्, यस्तो त पाउँदैन पाइँदैन। यति धेरै राम्रो कुराहरू तपाईँहरूले बुझ्नुभयो भने कति गाउँमा कति राम्रो हुन्छ, शान्ति हुन्छ सबै वातावरणहरू।
हो,
तर एउटा कुरा म के भन्छु भने म अभिषेक भइसके पछाडि मैले त्यति 3 वर्षसम्म मैले त्यो कुरा फोकस गरेपछि गाउँमा बलिभोग चाहिँ हट्यो, त्यति चाहिँ खुसी लाग्छ।
राम्रो सुधार भयो।
त्यति चाहिँ कसै अब हाम्रो यो हाम्रो नेम्बाङहरूको चाहिँ फेरि यस्तो छ, हाम्रो थवा बाटो हाम्रो ऊ आएको अरे भनेर सुँगुर आँगा चाहिँ पालेपछि बेच्दाखेरि घरमा रक्तपात नगरी नहुने। त्यहाँदेखि मैले त्यति भनेर यसरी आउनुभएको छ। अब दूत आउनुभएको छ, दूतले यसरी हामीलाई अब यसरी प्रवचन दिएर सन्देश दिएर हामीले सुनेर पो हामीले कुरा गरेको त यो बनाउटी कुरा होइन, हामीले आफै बनेर जानेर गरेको होइन। म पनि हिजोसम्म त्यस्तै थिएँ, सबै त्यो गर्दाखेरि मात्रै मेरो मन मान्थ्यो, मलाई सन्चो हुन्थ्यो। तर आज म यस्तो भएँ। तपाईँहरूले पनि यो कुरा मानेर जानुपर्छ। लु चट्टै हट्यो, त्यतिमा चाहिँ खुसी छु म।
हजुर,
अस्तिसम्म योभन्दा 3 साल अगाडिसम्म देवीमा चाहिँ लाउँदै थियो, अहिले देवीमा म हटाएको छु।
गाउँमा जे होस् धेरै राम्रो मम्मीले गर्नु भयो।
त्यति चाहिँ भयो, त्यति चाहिँ मलाई खुसी लाग्छ। र पनि म कुनै ठाउँमा अब मान्छेहरू होइन देहासन भएको ठाउँमा जान्छु, बिहे बटुलोमा अब खानपानमा त म मिल्दिनँ, म एउटा उमै मात्रै फल यसो फलफुल मात्रै खाएर आउँछु होइन। तर भन्ने कुराहरू चाहिँ म भन्छु, सुनाउनु चाहिँ छोड्दिनँ म।
हो,
जो दुःख परेको ठाउँमा पनि गएर तपाईँहरूलाई यसरी दुःख पर्यो, तर दुःख पर्ने दिनहरू हामीले यसरी लिएर आएको रहेछौँ यो धरतीमा, र यसरी चाहिँ जानु पर्दो रहेछ भनेर सम्झाउने कुरा चाहिँ म राखिराख्छु।
हजुर
र मैले सम्झाएको कुरा चाहिँ सबैले कान थापेर चाहिँ सुन्नुहुन्छ, तर आउनु ल्याउनु सकेको छुइनँ सर। अनि मलाई यसमा नै चिन्ता छ।
हजुर, ठिकै छ मम्मी, चिन्ता नगर्नु हवस्।
अनि गुरु हजुर भन्नुभएको सुन्नुहुन्छ होइन आमाहरू।
हजुरले आफ्नो दाजुभाइहरूलाई केही सन्देश दिन चाहनुहुन्छ, प्रेमवाद चाहिँ यो हो भनेर यो भिडियो मार्फत?
मैले चाहिँ अब मेरो महिला दाजु
दाजुभाइहरू आफ्नो माइततिर जो प्रेमवादमा आउनु भएको छैन उहाँहरूलाई चाहिँ के चाहिँ सन्देश दिन चाहनुहुन्छ?
म त भन्छु, मैले यसो पनि भनिराखेको छु, हाम्रो जुन ताप्लेजुङको हुनुहुन्छ नि त रमेश नाल्बो, अनि उहाँसित म जहिले कुरा गर्छु, अनि त्यो हाम्रो अध्यक्ष चेलीसित पनि कुरा गरिराख्छु, कञ्चनसित पनि।
हजुर हजुर हजुर।
जे भए पनि मेरो मैती जिल्ला हो, ताप्लेजुङ सिनाममा एकचोटि चाहिँ शिविर लानै पर्छ, तपाईँहरूले एकदम यसमा फोकस गर्नुहोस्। र मेरो मैतीहरूलाई म त्यहाँ शिविरको खर्च लागेकोमा म एकदम यसमा चाहिँ म मेरो मैतीहरूलाई भनेर म गर्छु, तपाईँहरूले यसमा चाहिँ जोड गर्नुहोस् भनेर मैले उहाँहरूलाई भनिरहेको छु मेरो भित्र रूपमा।
हाम्रो कार्यकर्तालाई त भन्नुभयो, तर मेरो क्वेसन चाहिँ हजुरको सन्देश चाहिँ हजुरको दाजुभाइ नरनाताहरूलाई के छ त? प्रेमवाद भनेको यो हो, तपाईँहरू आउनुहोस् भन्नु चाहनुहुन्छ कि?
मेरो म त चाहन्छु, त्यसमा चाहिँ चाहन्छु, तर आउनुहोस् राम्रो छ भनेर चाहिँ भन्नु चाहिँ चाहन्छु।
हजुर हजुर
तर कतिलाई चाहिँ मैले बुझाइ पनि सकेको छु, मेरो कुरा सुन्ने कतिले बुझ्नेहरूले मासु मांस पनि छोडिसक्नु भएको छ।
हजुर हजुर
र एकजना मेरो दाजु त चिन्नु पनि हुन्छ, सधैँ तल पाडाजुङ्गीमा आइराख्नुहुन्छ, ध्यानमा पनि आइराख्नुहुन्छ, कार्यक्रममा यसो पैसाहरू पनि सघाउने गरिराख्नुहुन्छ।
हजुर
मेरो दाजु चाहिँ तल राजगढमा हुनुहुन्छ एकजना, उहाँ चाहिँ खाँटी प्रेमवादी नै भन्नुभएको छ, त्यो पनि मेरै कारणले।
हजुर
र मैले अब हुन त धेरैजना नै बनाएको छु, तर पनि उहाँहरूले अब पछ्याउनु नपछ्याउनु उहाँहरूकै हातमा छ।
हजुर हजुर। संसारभरिको प्रेमवादी यात्रीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
संसारभरिको प्रेमवादी यात्रीहरूलाई गुरु हजुर भगवानको कृपा लिएर यति धेरै ठुलो प्रेमको सागर भनेर हृदयमा प्रेम राखेर मनमुटुमा राखेर सबैलाई एकै छतले प्रेम दिएर बाँडेर हामीलाई एउटै माया एउटै माला, सयौँ थुङ्गा फुलका एउटै माला नेपाली भने जस्तो नेपाली मात्रै नभएर देश विदेशको सबै जात जातिलाई समेटेर हत्या हिंसा धर्मको सबै पक्षलाई हटाएर प्रेमवाद मालामा आउनुभएकोमा उहाँहरूलाई त म त मेरो एकदम हृदयभित्रैबाट र म नारीनगर अध्यक्षबाट र प्रेमवाद दर्शन गुरु हजुरको महान फराकिलो संसार विश्व ब्रह्माण्ड समेट्ने दर्शनबाटै म धेरै धेरै हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु र आउनुभएकोमा यो खुसी सधैँ हामीमा फुरिरहोस्, कहिले पनि नसेलाओस् भनेर भन्न चाहन्छु।
हजुर, अन्तिममा मम्मी हजुर भजन एउटा गाएर सुनाइदिनुहोस् न।
भजन मैले लेखेको भजन चाहिँ लामो छ, त्यो चाहिँ अब अहिले मलाई सबै कण्ठ गरेको छुइनँ। छोटो एउटा गुरु हजुरकै उमा चाहिँ म भन्छु नि त,
हुन्छ।
किनभने मैले त्यो लेखेको भजनहरू चाहिँ अब मैले अहिले धेरै भयो अध्ययन नगरेको, अब मैले उता बुकमा मात्रै लेखेर राखेको छु।
हजुर।
र छोटो एउटा गुरु हजुरकै सम्बोधन भनौँ कि गुरु हजुरको एउटा आफ्नो हामीलाई प्रेमवाद दिनु भएको मान मर्यादामा भनौँ कि म एउटा छोटो सुनाउँछु है त, मिल्छ?
हजुर,
सुनाउँछु है त सर।
हुन्छ, आवाज।
गुरु हजुर मनको गजुर, दिलको राजा हो, सबको साझा हो। जय प्रेम। यति नै भने
एकदमै राम्रो भजन सिर्जना गर्नुभएको रहेछ।
म त यो धेरै छ, मैले कति धेरै छ, मैले एउटा सबैभन्दा अगाडि प्रेमवाद दर्शन बिरुवा त्यो चाहिँ मैले उमा पनि हालेको छु, अस्ति भजन डिभिसनमा पनि गएको छु।
हजुर। हजुर। हजुर हजुर
त्यो प्रेमवादी दर्शन बिरुवा छ नि, गोडमेल गरौँला यात्री जन्मिलेर, सिँचाइ गर्दै फुल्दछ फल्छ पाकेर बाँडौँला अमृत सत्यको दर्शनलाई।
हजुर
त्यति नै हो, आएन अब त्यो छुट्यो।
हजुर। ल पछि सुन्नेछौँ हजुरको।
धेरै छ, त्यो लामो छ। अनि अर्को चाहिँ एउटा चाहिँ श्लोकको उमा लेखेको छु।
हजुर।
अब हैन गुरु हजुर अब यो धरतीमा उदाउनु भएको कुराहरू त्यो चाहिँ श्लोकबाट छ। त्यो झन् अलिक धेरै लामो छ, धेरै भजन लेखेको छु, तर यसको अब लयहरू चाहिँ मैले नै निकाल्नुपर्छ होला जस्तो लाग्छ। म दिनु चाहिँ त्यो कपीमा म सबै लेखेर हजुरहरूको हातमा म बुझाउँछु। गुरु हजुर समक्ष पुगोस्, किनभने गुरु हजुरबाट जहिले पनि ध्यानमा बस्दा तपाईँहरूको अनुभव भन्नुहोस् भनेर उहाँको वचनलाई मैले काटेको छु। कसरी काटेको छु भने गुरु हजुर मेरो हुन त मुखले म भन्दिनँ, मेरो भावले भन्छु। गुरु हजुर मैले धेरै छ दर्शन भन्नु सक्दिनँ, लेखेर राखेको छु, कुनै दिन बुझाउँछु भनेर यो कुरा मैले मेरो हृदयमा मनमा राखेको छु।
हजुर, हुन्छ, लेखेर राख्नु हवस्, हजुरले बुझाउन सक्नुहुनेछ।
हजुर मैले लेख्दैछु। र जलजलेको चाहिँ मैले अघि मुखले अलिकति भने, जलजलेमा चाहिँ गुरु हजुर त्यस्तो रथमा चाहिँ मैले अहिलेसम्म त्यो जलजले पोखरीमा परिक्रमा गर्दाको त्यो रथ चाहिँ मेरो आँखैमा छ अहिले पनि।
हजुर। ए,
त्यस्तो रथ कस्तो सुनौलै सुनौलो रङको, अनि यस्तो पखेटा पनि होइन यस्तो, अनि यहाँ यहाँ चाहिँ कस्तो बत्ती के, त्यस्तो रथमा परिक्रमा गर्नुभयो गुरु हजुर जलजले पोखरीमा।
जलजले पोखरीमा गुरु हजुर आएको टाइममा हजुरको भिजन।
हजुर गुरु हजुर चाहिँ उभिएर अब होइन हामीलाई उ गरी मेडिटेसनमा हुनुहुन्छ।
ए
मैले चाहिँ उहाँ चाहिँ त्यसरी पोखरीमा चाहिँ त्यस्तो राम्रो रथमा परिक्रमा गरेको देख्छु।
ए
म त त्यो आँखा चिम गरेपछि त गएको गएकै हो नि त, त्यही भएर भनेर सक्दिनँ, मेरो त्यही हो।
हो,
आँखा चिम गरेपछि त त्यो गएको छ गएको छ, त्यो गएको छ, अनि त्यो भनेरै सक्दिनँ, त्यो भनेरै साध्य छैन।
हजुर हजुर हजुर।
त्यस्तो छु म। र कसरी यस्तो भएँ म, एकदम एकदम सत्य सिधा, एकदम सिधा मान्छे, कसरी यो हुनु गयो होला, मलाई किन यस्तो भयो होला जस्तो लाग्छ कहिले कहिले।
हो।
गुरु हजुरको अगाडि बस्दा पनि कहिले त कस्तो निर्ढुक्क मेरो छोरा, त्यो जुन मैले बिदा गरेको छोरा मेरो अगाडि सामु आएर बस्नु भएको छ भने जस्तो भान लाग्छ। कति खुसी लाग्छ, कहिले त खुसीको आँसु पनि झर्छ, कहिले दुःखको आँसु पनि झर्छ। तर ध्यानमा चाहिँ मैले धेरै रुनुपर्छ।
माइला छोरा चाहिँ त्यसरी संसारबाट बिदा हुनुभयो है।
हजुर, माइला र साइला, जेठा त परिवार युकेमै, जेठा चाहिँ हजुर कान्छा, अनि
जेठा चाहिँ कता हुनुहुन्छ? ए, अनि यहाँ घरमा चाहिँ कान्छासँग हुनुहुन्छ? ए, सबै छोरा छोरीहरू पनि हजुर प्रेमवादमै हुनुहुन्छ?
छोरा। प्रेमवादमा अभिषेक चाहिँ अब एक दुईजनालाई भएको छ, सबैलाई चाहिँ भएको छैन।
ए,
अब बाहिर विदेश हुनेहरू कसैलाई भएको छैन, तीन परिवार बाहिर।
भन्नु चाहिँ भएको छ मम्मीले?
म त्यसो त मलाई यो प्रेमवाद दर्शनमा आमा आउनु नै आमाको साह्रै ठुलो इच्छा पुरा हुनु, आमा भाग्यमानी भनेर उहाँहरू पनि खुसी नै हुनुहुन्छ।
मम्मीको कुरा बुझ्नुहुन्छ? ए, खुसी हुनुहुन्छ।
तर उहाँहरू चाहिँ अब आउनु चाहिँ भएको छैन, एकदम खुसी चाहिँ।
ए, छोरीहरू चाहिँ मम्मी कता हुनुहुन्छ?
छोरीहरू पनि आउनुहुन्न सबै, कुनैलाई पनि।
ए, कता हुनुहुन्छ उहाँहरू चाहिँ?
यस्तो भयो। एउटा कुरा चाहिँ म भन्छु, मेरो ठुलो छोरी चाहिँ काठमाडौँ कोटेश्वरमै घरमा बस्नुभएको छ, ज्वाइँ छोरी नै, अनि एकजना मात्रै नातिनी हुनुहुन्छ। मेरो छोरीलाई चाहिँ कस्तो यो प्रेमवाद दर्शनले मलाई त सबै धेरै नै धेरै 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 ज्ञान दिएको छ।
हो।
मेरो आमा छोरी अब फोनमा बोल्नु धरी नहुने,
ए।
आमा छोरी फोनमा बोल्यो कि ऊ त कि सुती जानुपर्ने कि लडी जानुपर्ने, बोल्नै नहुने, ऊ त उसको पावर सबै गइहाल्ने। त्यो के हो त मैले अहिलेसम्म त्यो कुरा बुझ्न सकेको छुइनँ।
ए।
अनि मलाई भित्र मनमा के आयो भने अब जे जति जस्तो भए पनि अब छोरालाई पनि बिदा गरेँ, प्रेमवाद दर्शन पाएर गुरु हजुरको ज्ञान नपाएको भए म रात दिन रुएर र मेरो कसरी मैले पचाउनु भनेर मदिरा सेवन गर्थेँ कि खान्थेँ कि लड्थेँ कि मर्थेँ कि के गर्थेँ। तर गुरु हजुर पाउनु नै मेरो ठुलो भाग्य, मैले ज्ञान पाउनु रहेछ, बाँच्नु रहेछ, पुनर्जन्म पनि पाएँ भनेर भन्छु। अनि अर्को कुरा चाहिँ त्यो छोरीलाई चाहिँ के सम्झेँ भने गएँ उसको घरमा, अब हामी जाँदा उसकै घरमा जान्छौँ, हामीले चाहिँ अहिले प्राइभेट अर्को घर बनाएको छैन, अब त्यही घर जग्गाहरू मात्रै लडिरहेछ पहिल्यैदेखि।
हजुर।
अनि त्यस पछाडि लु म आउँछु भने, तिमी मेरो नजरमा पनि पर्नु भएन, फोनमा पनि बोल्नु भएन, म तिम्रै घरमा आउँछु। अनि गुरु हजुरसित कहाँ भेट्नु सकिन्छ, म यात्री स्वर्गिक मार्गको मैले चिनेकोहरू सबैसित म कुरा गर्छु, कुरा गरेर गुरु हजुरलाई कहाँ हामीले दर्शन भेट गर्न सकिन्छ, तिमीलाई त्यहाँ पुर्याएरै छोड्छु, त्यत्तिकै चाहिँ मैले छोड्दिनँ भनेर भने। अनि त्योभन्दा पनि डराउने के उसलाई चाहिँ, त्यो उता उसको भिजन अर्कै थियो, भिजनवाला हो नि त ऊ पनि फेरि।
ए।
अनि त्यहाँदेखि म त त्यसो भनेपछि त ऊ त आत्तिएर गर्नु थाल्यो। अनि
हजुर।
परपरै भाग्नु मात्रै खोज्ने। अनि खरीबोटमा गुरु हजुरको अब यहाँ आउँदै हुनुहुन्छ, 2-3 दिन भयो उहाँको अहिले यहीँ छ भनेर भन्नुभयो। कुन टाइममा भेट्नु सकिन्छ, म लिएर आउँछु, मैले एउटा मान्छे ल्याउनु छ, मेरो छोरी ल्याउनु छ, हजुर मलाई टाइम बताइदिनुहोस् भने।
अनि यो टाइममा आउनुहोस्। गयौँ है, हाम्रो बाबालाई पनि लग्यौँ, बाबा म छोरी तिनजना गयौँ। उहाँ मेरो छोरीको जेठानी पनि हुनुहुन्थ्यो, चारजना गयौँ। तर उहाँ चाहिँ अहिले उठिसक्नुभयो, दुईजना चाहिँ हुनुहुन्न, हामी दुईजना चाहिँ छौँ, आमा छोरी चाहिँ। अनि मेरो छोरीलाई लगेँ भित्र, गुरु हजुर अब बुक लेख्नु हुँदैछ, कोठामै हुनुहुन्छ भनेर पालेहरूबाट कुरा आयो। अन्त त्यति भनेको सुनेपछि त मेरो छोरी त ठुलो सास आएछ, अब भेट हुँदैन भनेर। अनि लु जाउँ घरमा बितिसक्यो, अब भोलि हाम्रो फेरि उता हङकङको फ्लाइट छ बाबुआमाको 8 बजीको। अनि हङकङको छ, अब आमा सबै तयार गर्नुपर्छ, अब सरसामानहरू तपाईँहरूको 8 बजीको ऊ छ, आज दिनभरिमा सक्नुपर्छ, जाउँ लु, यसो गरेर हुँदैन भन्नु थाल्यो। मेरो चाहिँ यहाँ मुटुमा छ, एकचोटि तिमीलाई गुरु हजुर भेटाउनु पाए चाहिँ त्यो तिम्रो त्यो भिजनहरू सबै फालिदिनु पाए मलाई कति ढुक्क हुन्थ्यो, आमा छोरीको कुरा हुन्थ्यो, वार्ता हुन्थ्यो, सँगै बस्नु पाइन्थ्यो भन्ने छ मेरो चाहिँ। अब मैले चाहिँ बुझेको छु।
हो।
अनि उसलाई चाहिँ एकदम कसरी हुन्छ गुरु हजुरसित टच नगर्नु। अनि त्यसो भनेपछि त अब लु तल फेरि सुरु भयो, मुनिबाट चाहिँ ध्यानहरू सुरु भयो, भजन कीर्तनहरू। अनि लु न त अब त्यसो भए पछि फेरि आएर भेट्नुपर्छ कि जस्तो भयो। साह्रो हाम्रो घरमा अब कहिले पनि काम सकिँदैन रहेछ भने उहाँ पालेहरूसित र भन्दा त गुरु हजुरले कसरी अब थाहा पाउनु भयो होला मेरो मन होइन, मलाई कति पीडामा थिएँ म। अनि गुरु हजुरले म समय दिन्छु भन्नुभएछ, समय दिन्छु भन्नुभएछ। अनि त्यस पछाडि चाहिँ लु एकछिन पर्खिनु अरे, गुरु हजुरले समय दिनुहुन्छ अरे भनेर भन्नुभयो। खुसी भएर अनि डाकेर लगेँ है खुर्मुराएर, खुसी भयो नि म त, अब मेरो मुटु त कस्तो ठुलो सास आयो नि। अनि लगेँ। अनि त्यहाँ तिमीले जो आएको छ भएको कुरा चाहिँ एउटै नढाँटी गुरु हजुरलाई सुनाउनु तिमीले, सबैभन्दा महान त्यो हो। अनि त्यो सुनाएपछि गुरु हजुरले आफसे आफ त तिमीलाई चिन्नु बुझ्नु भएपछि तिम्रो एउटा अर्थ हुन्छ, मसित भेट्नै नहुने, बोल्नै नहुने, बस्नै नहुने आमा छोरी भनेर भने। अनि गुरु हजुर आएर बसेपछि सोध्नु थाल्नुभयो, अनि भन्नु थाल्यो छोरीले, थाल्नुभयो छोरीले। अनि सुने मैले पनि। अनि एक दुईवटा कुरा बिचमा मैले पनि थपेँ त्यहाँ। अनि गुरु हजुर अब म चाहिँ मेरो किनभने ध्यान त्यता भएर होला, मेरो छोरी र आमा भेट्नु नहुने भनेपछि कस्तो चाहिँ भयो होला त। अनि त्यहाँ चाहिँ मेरो ध्यान एकहरो भएर होला। त्यो बेला गुरु हजुरले बोल्नु भएको मैले एउटा कुरा पनि बिर्सेको छुइनँ, त्यति साह्रो मेरो त्यहाँ ध्यानमा डुबेको।
हजुर।
गुरु हजुरले एक कुरा चाहिँ म यसरी उड्छु, मलाई यसरी लान्छ, तारामा लान्छ, आकाशमा उडाउँछ, यसरी ज्योतिहरू आएर झिलिमिली मलाई लान्छ यसरी उडाएर भनेर छोरीले भनेपछि अनि गुरु हजुरले लु अब त्यस्तो हुँदा चाहिँ मलाई सम्झिनुहोस्, जति हुन्छ मलाई सम्झिनुहोस्, मलाई सम्झिनुहोस्, आफै हटेर जान्छ त्यो कुराहरू भनी बक्सनु भयो गुरु हजुरबाट। अनि पानीले दिए पछाडि बिदा पनि धेरैवटा कुरा नै भन्नुभयो। अब त्यो सबै कुरा त भनेर सकिँदैन, धेरैवटा, तर त्यति चाहिँ मैले त्यो चाहिँ भनिहालेँ मोटामोटी रूप। जति त्यसरी आउँछ त मलाई सम्झिनु, गुरु हजुरलाई सम्झिनु भनेको कुरा चाहिँ मैले भने पनि र मैले मोटो रूपमा राखेको पनि थिएँ। अनि मैले उसलाई जति त्यस्तो हुन्छ मैले भन्ने कुरा त्यही गरेँ। गुरु हजुरले भनेको कुरा तिमीले बिर्स्यौ, जति भए पनि मलाई सम्झिनु, मलाई राख्नु भनेको कुरा बिर्स्यौ भन्छु। अनि हुँदा हुँदा अहिले मेरो छोरी ठ्याक्कै उमा आएर मसित बोल्ने बस्ने आमा भनेर खुसी हुने बनाए।
त्यहाँबाट निको हुनुभयो।
हजुर।
ए, राम्रो भएछ।
अनि बनाएँ, त्यसमा यति खुसी छु म। र प्रेमवाद दर्शनले मलाई खुसी दिएको कुराहरू म भनेर सक्दिनँ पनि, यो मोटामोटी रूपमा मात्रै भनेको, मैले धेरैमा खुसी पाएको छु। र अब यो कुरा पनि हजुरहरूलाई मैले सुनाउनै पर्छ।
हजुर खुसी हुनुहुन्छ र?
एकदम खुसी छु म। कति अब कस्तो थियो होला, कस्तो हुन्थेँ होला होइन। मेरो यो खुट्टा नसो पछाडिको भाग चाहिँ यो नसो चाहिँ यसरी झिमझिम झिम त्यो कहिले कहिले हात खुट्टा झिमझिमाउँछ नि, त्यस्तो भएपछि यो टेकेको थाहा नहुने, डल्लपमाथि हिँडेको जस्तो लाग्ने।
ए
अनि ध्यानमा म ध्यानलाई धेरै मैले उ गरेको पनि त्यही हो, धेरै नै बसेँ र ध्यान नछुटाएको पनि थियो। अनि त्यो भएपछि मेरो जहिले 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 मेरो मन चाहिँ त्यहीँ जान्थ्यो, मलाई जसरी हुन्छ मलाई त्यो पनि छुट्यो, ग्यास्ट्रिक पनि छुट्यो, अनि पिनास पनि छुट्यो। अनि म प्रेमवाद दर्शनबाटै खुसी छु र मलाई केही थोरै केही हुनु गयो भने पनि अझै पनि म ध्यानमा बसेँ, घरमै पनि बस्छु, घरमै बसेपछि पनि मलाई पावर माथिबाटै दिनुहुन्छ र मेरो उपचारहरू म आफू चाहिँ आफू गर्छु। र मैले अहिलेसम्म मेरो हात खुट्टा भाँचिँदा र अपरेसन हुँदा बाहेक मैले अस्पताल जानु परेको छैन।
परेको छैन। स्वास्थ्य राम्रो छ?
परेको छैन, धामी फेदाङमा लाउनु परेको छैन।
आँखा राम्रै देख्नुहुन्छ?
त्यसमा खुसी छु। आँखा चाहिँ चस्मा लाउनै पर्छ अक्षरको लागि, त्यही भएर मैले त्यो लेख्नु अलिक कम, दिउँसो मात्रै लेख्ने गरेको छु, बेलुकी लेख्थेँ धेरै जसो। अनि त्यो आँखाको पावर अलिक कम भएकोले
गर्दा। ल मम्मी, हजुर खुसी रहनुहोस्, सुखी रहनुहोस्, हजुरलाई शुभकामना।
हजुर, हवस्।
लिम्बू भाषा बोल्नुहुन्छ हजुर?
बोल्छु नि, कतै हामी यहाँ त लिम्बू भाषा मात्रै चल्छ नि।
लिम्बू भाषा।
हजुर।
लिम्बू भाषामा प्रेमवाद दर्शन चाहिँ यो है भनेर थोरै सम्बोधन गरिदिनु न हाम्रो दर्शकहरूलाई।
प्रेमवाद दर्शन भनेको लिम्बू भाषाबाट भन्ने कुरा नै मैले त्यो उ गरेको छुइनँ।
थोरै मेसेज दिनु न, सन्देश यो हो भनेर चाहिँ लिम्बू भाषामा।
आल अनि याक्थुङबा दिगे, याक्थुङबा आङ जम्मा जम्मा केरेक केरेक जम्मा प्रेमवाद दर्शन ओ तामा नुबा पोङ रहेछ भन्जे इङ्गा सारिक सारिक विचार चोगुङ वा आरो आतिन जाति आम्फु अन्य आल अन्य दिरेसी अन्य सिया आन्छा सी जाति कि वइ इङ्गा झेन कन दर्शन हो त्याम्मे मेट्निङ सारिक नुबा दर्शन वारो कनिन्जै इङ्गा झेन जम्मा जम्मा विचार चोगुङ खुसुङ खोसुङ मेट्निङ बा सारिक केरेक केरेकले विचार चोगाम्यो कन्जेन दर्शन त्याङवा युङमा वामा केपमा जम्मा जम्मा ani yukku ani niwa owaro eke metninglo adangbase adangmase chumse inga भन्दा यम्बा यम्मा सेवारो इङ्गा भन्दा पाक्पा चुजुक्सा योयोबा आशीर्वाद मेट्निङलो माङलाम आशीर्वाद आबुङल आवार जुगेलले तारुबारो कनिन सारिक पापमा चेङमा वामारो नुबा नुबा पानिन पापमार नुबा नुबा पानिन इमार नुबा नुबा याम्बोक चोकमार वामारो अखेरिक आबिर्याङ वारो माङले आबिरे वारो कनिन विचार चोकमा देमा पोङलो अखेरिक मेट्निङलो जम्मा जम्मा सेवारो आसेवा तोन्तुङलो कनिन जम्मा मेट्निङ बारो खेप्साम युक्साम्यो ताँदी ताँदी थेली आवा थेलिक्लो कन पानिन आजुगुम्बा याम्बोक सफा सिक्ल रो कनिन पानिन प्रेमबात्पा पानिन लाम नामवार लावार लाजे सिङबुङ पृथ्वी जम्मा वार थेलिक पारो अनि याम्बोकिङ्ग सफा सिक्लेन हाङ याम्बोक सफा चोगी पालो खुसी केरे कन माङ याम्बोक जम्मा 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 तादी तादी जुवार थलिक पारो कनिन यति लेसुङ मिट्नी हिनी निवा मेन्दुक्ने ल मेले बाले छेमा खोवाररो सुरुङलो सेवारो नुगेन।
सेवारो। संक्षिप्तमा चाहिँ यो के सन्देश दिनुभयो नेपालीमा मम्मी?
मैले अब यो चाहिँ मभन्दा जति उँभोकोहरू हुनुहुन्छ, मेरो दाजु दिदी फुपू भाउजूहरू जति पनि मभन्दा उँभोकोहरू अनि उँधोकोहरू मेरो भाइ बहिनी मभन्दा मुनिकोहरूलाई मैले यो सन्देश सुनाएँ। यो सन्देश भगवान्बाटै आएको हो, हामीलाई यसरी यो जुगले दिएको ल्याएको। अनि हामीले अहिले गर्दै गरेको काम हामीसितै छ, गरिराखेको छौँ। र राज्यको काम राज्य भनेको एकछिनको हो, तर भगवान्ले दिएको काम भनेको जुगभरिको जुग रहन्जेलको हो।
हजुर,
हामीले यो साह्रै सुनेर बुझेर गरौँ, ल्याउँ, सोचेर जाउँ, बुझ्नुहोस्, सोच्नुहोस्, आउनुहोस् भनेर।
प्रेमवादमा आउनुहोस् भनेर हजुरले लिम्बू भाषामा चाहिँ भन्नुभएको छ मम्मीले।
हजुर, दर्शन। हजुर हजुर, मेरो बिन्ती चढाएँ, सुनाएँ भने।
हजुरलाई धेरै धन्यवाद। हजुर मम्मी, अब मैले छुट्याएको प्रश्नहरू केही बाँकी छ मम्मी?
प्रश्नहरू मलाई एउटा चाहिँ के छ भने त्यस्तो ठुलै कुरा त छैन, तर अब हामीले यसरी जिम्मेवारी अध्यक्षहरू भएर गरिराख्दाखेरि हामी एकदम नारीमा मात्रै छौँ र नारीले पहिला मुठीदानहरू गरेको थियो, त्योहरू छुटेपछि हामीले चाहिँ अहिलेसम्म हाम्रो लेबीहरू मात्रै जम्मा गरेर बसेको छौँ।
हजुर।
अनि अस्ति हजुरहरूमाथि अध्यक्षज्यू अध्यक्ष मम्मीसित आउनुहुँदाखेरि एउटा हाम्रो चन्द्रकला चेली, उहाँ पनि नारी जिल्ला नारी उपाध्यक्ष हुनुहुन्छ र उहाँले हामीलाई केही माग्नुपर्छ भन्दाखेरि त उहाँलाई नै मैले सारेँ अगाडि। अनि त्यही एउटा एनिमल सेवाको लागि र बाल समाजको लागि महासचिवज्यूबाटै छुट्याइदिनु भएको चाहिँ हामीले यसो अब इकाइहरू मैले अहिले हामी नगरबाट अब वार्डहरूमा इकाइहरू नारीको पनि निकै ठाउँ गठन गरेको छौँ। दुई ठाउँ चाहिँ गठन गर्दा गर्दै रहेको छ।
हजुर
अब साधारण सभा आयो, भ्याइँदैन, त्यही छलफल गरेको छौँ र त्यतापट्टिको कुरामा चाहिँ गइएन। हामीले भाग परेको कुराहरू गर्दै आएको छौँ र नारीले पनि अब जति पनि हामी यो प्रेमवाद दर्शनमै भित्रै भएर गरेको रहेछौँ, नारीले पनि, मूल कमिटीले पनि, युवाले पनि होइन, अरू नगरमा भएकोले। तर त्यसमा हामी नारीहरूलाई चाहिँ एउटै यो कुरोमै समेटिएर जाँदा हामी नारीहरूले चाहिँ नारी आमाहरूलाई चाहिँ कस्तो कस्तो कुराहरू भनेर अलिकति बुझाउन सकिन्छ भन्ने कुरामा चाहिँ मैले अघिदेखि नै मेरो सोचमा थियो, तर त्यो कुरा चाहिँ भुलि गएछ सर।
हजुर मम्मी, आज हामीले प्रेमवादी संवाद हाम्रो मनकुमारी नेम्बाङ मम्मी जो फिदिम 1 निवासी हुनुहुन्छ, उहाँसँग एक खालको संवाद गरेका छौँ र उहाँले अहिलेसम्म टाइम दिनुभयो र अरू बाँकी रहेको एपिसोडहरू, अर्को बाँकी रहेको विषयहरू हामी फेरि पनि उहाँसँग भेट्ने बाचा गर्दै आजलाई भने यो भिडियोबाट हामी बिदा हुन्छौँ र मम्मीलाई अहिलेसम्म यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद मम्मी।
हजुर।
सेवाङमी जय प्रेम।
हवस्, सेवाङमी जय प्रेम। Thank you sir, धन्यवाद हजुरहरूलाई पनि।